यहीँबाट नमन गर्न चाहन्छु। हाम्रो आलु महिला शाखाका
हृदयमा ईश्वरको नाम जपाइले, हृदयमा ईश्वरको नाम जपाइले, ईश्वरको नाम जप्ने बानी बसाइले, ईश्वरको नाम जप्ने बानी बसाइले। आयो ईश्वर खाली हात लिएर, आयो ईश्वर खाली हात लिएर, मनकै खाली भन फुल लिएर, लिएर आयो ईश्वर खाली हात केही नलिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर, मनकै थाली मनकै फुल लिएर।
र त्यसै गरी सम्पूर्ण लिडरजनहरू, परमेश्वरका पवित्र अनि प्यारा सन्तानहरू र त्यसै गरी बिहिबारको दिन आलु माइला चोकमा एकदम महिमा गरेर हरेकलाई एकदम अझ थप उत्साहित बनाउनु हुने हाम्रो चुनुमाया आमा र भूपाल बाबा लगायत उहाँको सम्पूर्ण परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष सदा रहिरहोस् भन्न चाहन्छु। र म अब आफ्नो गवाईतिर नै निरन्तरता दिन चाहन्छु। मलाई चाहिँ सच्चाइ चिनाउनु भएको मेरो सासु आमाले हो है, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष सदा रहिरहोस् भन्न चाहन्छु। अझ ईश्वरमा मन अझ तीव्र गतिमा अगाडि बढिराखोस् भन्न चाहन्छु है। र मेरो नयाँ गवाई छ है, यो गएको केही समय अगाडि चाहिँ बच्चाहरूको रिजल्ट भएको थियो, त्यो कुरा हजुरहरू सबैलाई थाहा छ है। मैले चाहिँ स्कुल हालेदेखि नै मेरो छोरी चाहिँ जहिले नै फर्स्टको फर्स्ट भएको हो कि है। यसमा पनि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी गएको यो फाइनल टर्ममा पनि ऊ क्लासको सबैभन्दा फर्स्ट नै भयो। अनि यो पाला चाहिँ एकदम स्कुलले पनि अब यो वर्षभरिको फी चाहिँ एकदम तिर्न नपर्ने भनेर एकदम त्यो व्यवस्था मिलाइदिनु भएको छ है। यसमा पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। यो मेरो इच्छाद्वारा, मेरो योजनाद्वारा होइन, पिताको योजनाद्वारा, पिताको इच्छाद्वारा हो। यसको लागि पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र हिजोको दिनमा है संसारको मान्छेहरूले भन्दो रहेछ होइन, मैले त यो मेरो छोरीलाई एकदम 7 महिनामा जन्म दिएको हो नि त, प्रिम्याच्योर बेबी भन्दो रहेछ है। तर मलाई त्यो प्रिम्याच्योरवाला फिल मलाई मेरो परिवारबाट कहिले पनि गराइदिनु भएन कि यसको लागि पनि मेरो सासूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यो वाला वातावरण कहिले फिलै भएन र त्यो कन्सेप्ट मेरो माइन्डमा कहिले पर्दै परेन है। त्यही भएर पनि एकदम छिटो जन्मेर पनि एकदम पिताले उसमा दिनुपर्ने सम्पूर्ण गुणहरू होइन, वृद्धि विकास लगायत उहाँ उसको एकदम बुद्धि दिमागलाई पनि स्वयं पिताले एकदमै तेजको बनाएर चलाइदिनु भएको छ। यसको लागि पनि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र सानोतिनो हालतहरू मलाई पनि आइरहेको छ है, कहिले एकदम नुहाउने साथै शरीर सबै चिलाएर पुरै रातो भइजान्छ क्या है। अनि त्यसपछि म हत्त न पत्त एकदम पितासँग नै लिङ्क भइहाल्छु, पितालाई भनिहाल्छु, पिता यस्तो त हुनु हुँदैन, म त हजुरको सन्तान हो, ढिलै भए पनि हजुरलाई चिन्न पाएको छु, हजुरको छत्र छायामा एकदम मेरो परमेश्वर मेरो पिता दुःख कष्ट आपद होइन, समस्या खुसीमा हर समय हर बखत पितालाई सम्झिन पाएको छु। यसको लागि पनि पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। एकदम मलाई दिनुभएको सुख शान्ति खुसी आनन्द हरेक पिताका हरेक सन्तानहरूमा पिताले दिइसक्नुभयो। यसको लागि पनि परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजलाई मेरो गवाई यति नै, आगामी हप्ता निरन्तर एकदम गवाई रहिरहनेछ भन्दै पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। हाम्रो जगतकै पिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र परमात्मा पिता परमेश्वरलाई धन्यवाद गर्छु। र हाम्रो एकदम हाउसिङमा हुनुहुने हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि टाढै भए पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहे। उहाँको समस्त परिवारमा परमेश्वरको भरिपूर्ण आशिष। र न्युरोड शाखामा हुनुहुने एकदम हाम्रो अग्रज अगुवा सर हजुर म्याम हजुरमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहे। र सम्पूर्ण लिडरजनहरूमा पनि एकदम शिर झुकाएर नमन व्यक्त गर्न चाहे। र परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र हाम्रो सञ्चालिका हाम्रो उमा म्याम हजुरलाई पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहे। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त एकदमै म्युजिसियन सरहरूलाई पनि परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। र हाम्रो एकदमै परमेश्वरको आत्माबाट जन्म दिनुभएको विश्वासी आत्मिक सन्तानहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहे। परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। र परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदम आलो शाखाबाट आउनुहुने सर हजुरलाई पनि।
शिर झुकाएर नमन व्यक्त गर्न चाहे। उहाँको समस्त परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त मेरो गवाई भन्नुपर्दा त मैले मेरो आफ्नै कारणले चिनेको हो। त ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाई हो। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त अहिले चाहिँ म मेरो नानीको गवाई लिएर आएको हो। मेरो नानी चाहिँ एकदमै मैले सोचेको पनि थिइनँ, मैले मेरो नानीलाई यसरी जापानसम्म पुर्याउन सक्छु भन्ने सोचेको पनि थिइनँ। तर एकदम खुसीको आँसु हो यो है। एकदम सोच्दै नसोचेको कुरा मेरो नानीले पढेर एकदम सिवाई निकाल्नुभयो। निकालेर पनि मलाई एकदम कुनै गाह्रो नभइकन आज पिताले एकदम जापानमा जाने योग्यको बनाउनु भयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई पिर थियो अब त्यहाँ गएर चाहिँ कस्तो होला, ठाउँ कस्तो पर्ला भन्ने सोचेको थिएँ। आज त्यो ठाउँमा पनि पुर्याएर पिताले एकदमै धेरैजना साथी भयो भने एकदमै झ्याउ हुन्छ होला मम्मी भनेको थियौँ, केही हुन्न, पिताको सन्तान पिताले तिमीलाई एकदमै बस्ने ठाउँ राम्रो देखाइसक्नुभयो भनेर त्यसरी भनेको थिएँ। आज दुईजना साथी दुईवटा एउटा रुममा दुईवटा बेड भएको मात्रै कोठा एकदम सानो चटक्क परेको एकदमै राम्रो कोठा, सबै कुराको सुविधा भएको कोठा पिताले मिलाउनु भयो। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अनि एकदमै पिता, अनि मैले भनेको थिएँ पिता कुनै पनि अप्ठ्यारो हुन आउँदैन, साथी पनि कस्तो पर्ने हो के पर्ने हो, एकदमै अब काखाको बच्चा अलिकति अप्ठ्यारो चाहिँ एकदम मन चाहिँ आत्तिँदो रहेछ। अनि के गर्ने भनेको थिएँ, तर सँगै पढ्ने साथी आफैसँग पढेर आफैसँग नाम निकालेको साथीसँगै दुईजना पढ्नुभयो। एकदम पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै अस्ति 4 गतेको 11 बजेको फ्लाइट थियो नानीको, अनि 11 बजेको फ्लाइट थियो, भोलिपल्ट 11 बजे पुगेर पर्सिपल्टदेखि नै कलेज सुरु भयो। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता आज परमात्मा परमेश्वरले भन्नुभएको थियो, ममा विश्वास गर, ममा भरोसा गर, तिम्रो आँखाले नदेखेका कानले नसुनेका कुरा, तिम्रो मनले कल्पना नगरेको कुरा दिन्छु भन्नुभएको थियो। सचमा आज मलाई पिताले दिएर देखाउनु भएको छ। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो बाबु पनि एकदम के अरे दुबई अबुधाबी ठाउँमा एकदम सेक्रेटरी गर्नुहुन्छ, बाबुको पनि राम्रो छ कमाइ। परमात्मा पिता परमेश्वरले आज यति भरिपूर्ण आशिष दिनुभएको छ। किनभने पहिला म एकदमै क्याटिङको काम गरेर हिँड्थेँ, मैले एकदम गाह्रो थियो मलाई। जब परमेश्वर चिने आज मलाई परमेश्वरले जे भन्यो त्यो एकदमै आशिष दिनुभएको छ। परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूले पनि विश्वास गर्नु, कमी केहीमा नहुँदो रहेछ, आफूले विश्वास गर्न सक्न पर्दो रहेछ। मैले पनि 6-7 वर्ष भयो परमेश्वर चिनेको त, तर त्योभन्दा पहिला त परमेश्वर भन्दै हिँडेँ, तर विश्वासलाई पनि मैले बुझ्न सकेको थिइनँ र एकदम पुकार्न पनि जानेको हो कि नजानेको हो त्यस्तो हुन्थ्यो। अहिले 2 वर्ष जति भयो मेरो पिताले मलाई एकदमै वचनमा पनि एकदम वचन मात्रै आइराख्ने, मनमा पनि जे गर्दाखेरि कुनै अप्ठ्यारो पऱ्यो नि वचन आइराख्छ, ईश्वर धन्यवाद भन्छु, वचन भनेको त यो पो रहेछ भनेर आज पिताले बल्ल चिनाउनु भएको छ। यसमा पनि पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। अनि अर्को गवाई जोड्न चाहेँ। र अनि म काठमाडौँमा गएँ, मेरो देउरानीको घरमा चाहिँ अब मेरो देवर चाहिँ जापानमै हुनुहुन्छ, 15-16 वर्ष नै भयो उहाँ जापान बस्नुभएको। उहाँलाई सम्पत्ति त जति पनि कमी छैन, एकदमै महलमै राख्नुभएको छ आफ्नो श्रीमतीलाई, तर पनि उहाँ बिचमा एकदमै झैझगडा भइरहेको रहेछ। म गएँ, अनि गएपछि 2-3 दिनसम्म पनि मैले बोलेको सुनिनँ। अनि तिमी त के अरे देवरसँग बोल्दैन क्या हो, बोलेको पनि छैन किन हो र भन्दाखेरि देउरानी बेसरी रोयो। अनि किन रोयो, किन यस्तो भयो तिमीहरू भन्दाखेरि त अनि एकदमै मैले कमाएको सम्पत्ति उसले अब उडाउन त कति नै उडाएको छैन, घर जम गरेर नै बसेको छ, तर नि छोरा मान्छेको मन नै हो एकदम के अरे जे नि भन्नु हुँदो रहेछ। अनि त्यहाँदेखि यस्तो यस्तो भयो त्यस्तो भयो भने त्यस्तो सानो मन नगर केही होइन, उहाँलाई पनि त कुनै दुष्टले चलाएको हुनुपर्छ, उहाँ कहिल्यै गलत हुनुहुन्न, त्यो नसोच तिमीले, त्योहरूले फोन गर्नुहुन्छ भनेर मैले यसरी बेलुका अनि सुत्ने बेलामा उसलाई त्यति भनेँ। अनि म प्रार्थनामा माग्दै माग्दै सुतेँ। भोलिपल्ट बिहानै के छ सानो भनेर एकदम म्यासेज गर्नुभयो देवरले। अनि त्यहाँदेखि पछि अनि दिदी तपाईँहरूमा त शक्ति त हुँदो रहेछ क्या त, ओहो देवरले त यत्रो 1 महिना 14 दिन भएको थियो, आज मलाई फोन कल केही नगर्नु भएको, आज त म्यासेज गर्नुभयो भने ढुक्क भयो भरे त फोनै गर्नुहुन्छ, तर तिमी राम्रोसँग बोल है, मैले यसरी भनेको थिएँ। अनि बेलुका त फोनै गर्नुभयो देवरले, भाउजू आउनु भएको होइन भनेर फोन गर्नुभयो। अनि मैले भने अब यहाँ पनि जति भनिन्छ अब काठमाडौँमा त जति नै छ शाखा, त्यस्तो शाखा खोजेर जुट्ने गर, कहिले पनि मनलाई कमजोर नबनाऊ, पैसै मात्रै ठुलो पनि होइन भनेर भनेको हो। दिदी पैसा ठुलो होइन भन्ने मैले पनि चिनेँ, तर होला यसरी जुट्ने ठाउँ पाएँ म पनि जुट्थेँ, तर उसले आफ्नो श्रीमानले पनि विश्वास गर्नुहुन्न, छोरीहरूले पनि विश्वास गर्दैनन् दिदी भनेर भन्नुभएको छ। मैले मागिरहेको छु, एक दिन एक दिन अवश्य उहाँलाई चाहिँ एउटा परमेश्वरको राज्य नै पत्ता लगाएर जुट्ने योग्य पनि उहाँलाई फेरि परमेश्वरले बनाइसक्नुभयो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज पिताले जे भन्यो त्यही दिनुभएको छ, जे भन्यो त्यही दिनुभएको छ। परमेश्वरमा कमी केही होइन रहेछ, हामीले बुझ्न नसकेर रहेछ। कमी कमजोरी भनेको त हामी आफैमा हुने रहेछ। मैले त्यसरी बुझेको छु, हजुरहरूले पनि बुझ्नुहोस्। सबैमा एकदमै विश्वास राख्नुहोस्। हाम्रो नयाँ नयाँ आउने जनहरूले पनि एकदमै गवाई वचनलाई मनमा राख्नुहोला। पिताले एकदम राख्ने योग्यको बनाइसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। आजलाई मेरो गवाई, मेरो देउरानीको गवाई र मेरो नानीको गवाईले, परमेश्वरले दिनुभएको गवाईले सबैलाई एकदमै गवाई भइसक्यो र एकदम नबनेको कामहरू पनि यस्तो मेरो नानीको जस्तै कामहरू आँट्नु भएको छ भने परमेश्वरले पुरा गरिसक्नुभयो, पुरा भइसक्यो। पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। हस्, धन्यवाद।
जगतके मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा नेपालको मात्र नभई विश्वकै अग्रज अगुवा, केन्द्रीय शाखाकै प्रमुख तथा उपप्रमुख प्रकाश सर, सुशीला म्याम र उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई म शिर नमन व्यक्त गर्न चाहन्छु। लामो दूरीलाई छोटो बनाएर सबैको उद्धार गर्नुहुने यसै शाखाका प्रमुख तथा उपप्रमुख राजेन्द्र सर र सुप्रिया म्यामहरूमा पनि म शिर नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा बस्नुहुने लिडरजनहरूमा पनि म शिर नमन व्यक्त गर्न चाहन्छु। तल बस्नुहुने परमेश्वर पिताको पवित्र सन्तानहरूमा पनि म समीक्षा गरेको तर्फबाट शिर नमन व्यक्त गर्न चाहन्छु। मेरो गवाई भन्नुपर्दा त म क्लासको सेकेन्ड गर्ल भए पनि मेरो पर्सेन्टेज एकदमै कम आउँथ्यो, B+ आउँथ्यो। तर फाइनल टर्ममा बिआलीमा मलाई A+ ल्याउने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा 3.84 GPA ल्याएर फर्स्ट डिभिजनमा पास हुने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा। परमेश्वर पिताले वचनमा पनि भन्नुभएको छ नि, माग त खोज त पाउनेछौ, माग त दिनेछु, खोज त पाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति हजारौँ ढोका उघारिन्छ। यसै वचनद्वारा पनि मलाई परमेश्वर पिताले फर्स्ट डिभिजनमा पास हुने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा। मेरो गवाई भन्नुपर्दा त यति नै। आजको यस कार्यक्रमको सञ्चालिका म्यामहरूमा पनि म शिर नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म येशूको नाउँमा।
तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र एकदम हाउसिङमा हुनुहुने हाम्रो प्रकाश सर, सुशीला म्याम हजुरलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन गर्न चाहन्छु। र एकदम टाढाको दूरीलाई छोटो दूरी बनाउनु हुने हाम्रो राजेन्द्र सरको होल फ्यामिलीलाई पनि एकदम परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदम लिडरजनहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदम परमेश्वरको पवित्र सन्तानहरूलाई पनि एकमुष्टमा परमेश्वरको भरिपूर्ण आशिष साथै नम्र नमन व्यक्त गर्न चाहन्छु। र हाम्रो एकदम चुनमाया आमा र हाम्रो सर हजुरलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष जहाँ जस्तो अवस्थामा भए पनि र एकदम वाद्यवादन सर हजुरहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो एकदम आजको सर हजुरलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र हाम्रो एकदम क्यामराम्यान सर हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज कार्यक्रम चलाउन हुने हाम्रो म्याम हजुरलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र एकदम गवाई भन्नुपर्दा परमात्मा परमेश्वरले दिनुभएको गवाई एकदम छोटो मिठो छ। गवाई भन्नुपर्दा मेरो दुईटा बच्चाहरूको गवाई छ। आज ईश्वरले कस्तो गवाई दिनुभएको छ हेर्नु त, ईश्वरमा कति आशिषै आशिष। ईश्वर धन्यवाद। म त ईश्वरलाई कुनै अवस्थामा पनि बिर्सन नपाउँ पिता, जुन अवस्थामा भए पनि ईश्वर म कुनै क्षणमा कुनै पलमा म हराएछु भने पनि ईश्वर मलाई खोजेर ल्याउनु है पिता भनेर एकदम माग्छु कि सधैँ त्यही माग्छु। किनभने यो भन्ने कारण किनभने सबै मेरो सन्तानहरू सांसारिक छन् है। मलाई अब परमेश्वरको राज्यमा आउँदा कति घृणा भयो, कति तुछ्यायो, कति निच्चियो, कति सबैले कति भन्नुभयो। आज परमेश्वरमा गएर तेरो हरेक कामहरू टुट्यो फुट्यो, तेरो सारा सारा सर्वस्व गयो भनेर सबैजनाले मलाई अलि तुछ्याउनुहुन्थ्यो। तर मैले मेरो घरमा यति झगडा पनि भयो कि परमेश्वरको राज्यमा आउँदा सबैजनाले मलाई कराएर, तर त्यो कुरामा मैले लिइनँ। ईश्वर हजुर जान्नुहुन्छ, हे पिता मलाई त्यो ठाउँमा जानलाई कोहीबाट नरोक्नुहोस् भनेर जब मागेको थियो, अहिले त खुलेआम सबैले त परमेश्वरमा जान्छस् कि नै? मेरो दिदी हजुरहरूले पनि सबैले जाऊ जाऊ तिमी परमेश्वरमा जाऊ, तिमी जहाँ गएर खुसी हुन्छौ तिम्रो खुसी नै हाम्रो खुसी हो, हामीलाई त्यही केही कुरामा हामी रोक्दैनौँ, जाऊ तिमीलाई त्यहाँ इच्छा छ जाऊ, तिमी राम्रो बाटोमा जाऊ, राम्रो बाटो गर, तिम्रो सन्तानको लागि तिमी ख्याल गर, नराम्रो बाटोमा नहिँड भनेर मलाई उहाँहरूले सम्झाउनुहुन्छ। किनभने हजुरहरूले मेरो गवाई धेरै सुनिराख्नु भएको छ घरिघरि। अब त्यो कुरालाई म कोट्याउन चाहन्न कि त्यो हिजोको कुरा सिद्धियो है, तर ईश्वरको योजना त्यो पनि परमेश्वरले एक दिन पुरा गरेर मेरो हस्बेन्डमा यो ठाउँमा अडाएर खडा गराएर परमात्माले ल्याउनुहुन्छ भने एकदम विश्वास र ह्यापको साथमा म अगाडि बढेको छु। र आज ईश्वरले यस्तो आँट विश्वास दरिलो मन दिनुभएको छ। आज ईश्वरले हेर्नु त कस्तो कार्य गर्नुभयो, कस्तो भौतारेर रोएर कराएर हिँडेको दिनमा आज हरेक कुरा लुटिँदा पनि परमेश्वरमा मन लगाएको थियो। र आज ईश्वरले त्यस्तो ठाउँमा गएर एकदम जब गरेर अब मेरो र मेरो सन्तानहरूलाई एकदम पाल्न सक्ने योग्यको मलाई पिताले परमेश्वरमा असम्भव भन्ने कुरा केही पनि रहेनछ कि मात्र हामीले मन दिनुपर्ने रहेछ र एकदम माग्न जान्नुपर्ने रहेछ। र हाम्रो अगुवाहरूले दिएको वचन शिक्षा उहाँहरूको अनि हाम्रो साथीहरूले दिनुभएको गवाईलाई पनि एकदम हामीले आत्मामा राखेर त्यसलाई एकदम भिजाउनु पर्ने रहेछ कि त ईश्वरले आफसे आफ कार्य गर्नुहुँदो रहेछ, हामीले केही गर्नै पर्ने रहेनछ। आज ईश्वरले यति ठुलो आशिषै आशिष आज मेरो बाबु नानीको दुइटाको के अरे अस्ति उस भएको थियो, रिजल्ट भएको थियो है। रिजल्ट हुँदाखेरि मेरो नानी अलिक के एकदम पढ्नमा मन नगर्ने, चकचक गर्ने, एकदम कस्तो झगडालु, सर हजुरसँग पनि एकदम कस्तो कस्तो अलि गर्ने। अनि मैले सर हजुर हेर्नु नि यो कस्तो छ भन्दा होइन आत्तिनु पर्दैन, बच्चा मान्छ पढ्नमा अलि मन गर्दैन भनेर एकदम मैले भन्थेँ। अनि बाबु पनि त्यस्तै के एकदम अलिक घमण्डी, पढ्न मनै नगर्ने, नटेर्ने। अनि मैले सर हजुरलाई भनिरहेको थिएँ आत्तिनु पर्दैन, ईश्वरको सन्तान हो, हेर्नु एकदम राम्रो राम्रो हुन्छ, आत्तिन पर्दैन यस्तो सानोतिनो कुरामा भनेर सर हजुरले एकदम सम्झाउनुहुन्थ्यो। अनि ईश्वर परमेश्वर पिता सर हजुरलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष। आज साँच्चै म त परमेश्वर एकदम सर हजुरको वचनले र सर हजुरको एकदम हामीलाई एकदम उत्साहित बनाउनुहुन्छ नि, त्यो वचन वचन वचनले नै हामीलाई आज यति अडाएर खडा बनाउनु छ। साँच्चै हामीलाई त एउटा गुरु येशू मसीह नै पठाउनु भएको है सर हजुर, त्यही भएर वचन नै रहेछ सबैभन्दा ठुलो र अन्य भाषा पनि रहेछ हाम्रो लागि। र अनि अस्ति रिजल्टमा मेरो त्यो सानो नानी फर्स्ट भयो। अनि मेरो बाबुको बियली थियो, त्यो बियलीमा परमेश्वरले A+ ल्याएर एकदम राम्रो यो पास हुने योग्यको बनाउनु भयो। आज हेर्नु त श्रीमानले साथ छोडे पनि केही हुँदो रहेनछ, आज ईश्वर हुँदो रहेछ भन्ने आँट र विश्वास दिएर मलाई 1 रुपियाँ पैसा पठाउनु भएको होइन। यो एकदम साँच्चै गवाई हो, हेर्नु मैले झुटो बोल्दिनँ। दसैँमा जानुभएको विदेश, 1 रुपियाँ पैसा पठाउनु भएको छैन, ईश्वर धन्यवाद। तर पनि परमेश्वरले हेर्नु कहाँ कहाँबाट मलाई जुटाएर आज मेरो दुईवटा बच्चा म आफू पालेर त्यो कोठाबारी तिर्न सक्ने, खान सक्ने आज ईश्वरले मलाई बनाउनु भयो। धन्यवाद पिता, यस्तो ह्यापको आत्मा दिनु पिता परमेश्वरले त त्यसै वचनमा त भन्नुभएको छ, मेरो सन्तान नडराउ, तिमी नडराउ, म तिम्रो परमेश्वर हुँ, म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, तिमीलाई म एकदम सहायता गर्नेछु, म तिमीलाई धार्मिकताको दाहिने बाहुलीले समेटेर राख्नेछु भन्नुभएको थियो। साँच्चै आज समेटेर आज यस्तो अडाएर खडाएर गराएर कस्तो रोगबाट उठाएर कस्तो हरेक समस्यालाई पैतालाको धुलो बनाएर परमात्माले आज यति उच्च बनाउनु छ। र उहाँ श्रीमानज्यूलाई पनि एकदम पैसा पठाएर आफ्नो नानी बाबुहरूसँग बोल्ने मन गर्ने, मसँग पनि आउने योग्य ईश्वरसँग मैले मागेको छु, यो पनि ईश्वरले पुरा गराइसक्नुभयो भन्दै मेरो गवाईले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको गवाईले मलाई दबाई होस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, आमिन।
परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। हाम्रो हाउजिङमा हुनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा पनि टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र टाढा दूरीलाई छोटो गर्नुहुने राजेन्द्र सर हजुर, सुकमा म्याम हजुर, उहाँको समस्त परिवारमा पनि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि लिडरजनहरू हुनुहुन्छ सर हजुर, म्याम हजुरहरू, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण र सुसम्मान व्यक्त गर्न चाहन्छु। जति पनि यो ठाउँमा आएर उद्धार हुन्छ है भनेर आउनुहुने जनहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई यति उत्साहित गराउनुहुने
बाजामा हुनुहुने सर म्याम सर हजुरहरूलाई पनि ईश्वर सम्मान व्यक्त गर्न चाहन्छु। पिता धन्यवाद। त मैले परमेश्वर चिने मेरै कारणले होइन, मेरो गवाई त परमेश्वर चिन्नु नै ठुलो गवाई हो। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाममा। त हिजोको दिनमा होइन ममा पनि एकदमै समस्या थियो। मेरो बाबु नानीमा एकदमै मेरो बाबुलाई निमोनिया भएर पनि हिजोको दिनमा होइन एकदम दमको ट्याग लगाइदिएको थियो दुष्ट शैतानले होइन। त डक्टरले दम छ त ठुलो हुने जेलसम्म पनि सन्चो हुँदैन भनेको थियो। त त्यो दिनमा होइन त मैले ईश्वर चिनेको थिइनँ। त ममा पनि एकदमै समस्या थियो। ममा पनि एकदम चिसो महिना आयो कि मलाई एकदमै समस्या हुन्थ्यो। मेरो टन्सिल होइन, टन्सिल भएर यति पाएको थिएन, मैले केही खानु हुन्थेन, मेरो मुखभरि घाउ आउँथ्यो। मैले खाना खानुभन्दा बेसी रुएर बस्नु पर्थ्यो हिजोको दिनमा। त मैले त्यतिखेरको समयमा होइन ईश्वर चिनेको थिइनँ। ईश्वर नचिन्दाखेरि यति दुःख पाएँ होइन। मलाई जाडो महिनामा नुहाउन हुन्थेन, चिसो पानीले पानी खेल्न हुन्थेन, कपडा धुन पर्ने होइन। हिजोको समयमा कपडा धुन सक्थिनँ। त जुन दिन परमेश्वर चिने होइन त्यो दिनबाट त्यो जति पनि मेरो समस्या छ त्यो मसीमा हट गराउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। त मेरो बाबु नानीमा पनि एकदमै बाबुलाई त दम देखाएको थियो, देखाएको फेरि नानीमा पनि 2 महिनाको समयमा एकदम निमोनिया बिग्रेर दम देखाइदियो होइन। त फेरि नानीलाई पनि त्यस्तै समस्या। त अब त मैले परमेश्वर चिन्नुपर्छ भनेर मैले एकदमै मेरो आमा चाहिँ दिदीले मलाई सुसमाचार सुनाउनु भयो। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त सुनेको दिन चुनेको दिन, सुनेको दिन होइन रहेछ, चुनेको दिन हुनुपर्ने रहेछ होइन। त मलाई चुन्नलाई 1 वर्ष लागेको थियो त्यो समयमा होइन। आज परमेश्वरको सन्तान भएको पनि 6 वर्ष भयो, भर्खरको छोरी हुँदैछु। हिजोको समयमा छिटो चिन्न पाएको भए त्यो दुःख कष्टमा हुन्थेन होला जस्तो लाग्छ। पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। त मेरो समस्या त अनगिन्ती थियो होइन। मेरो घर परिवारमा पनि एकदमै श्रीमान श्रीमतीमा पनि एकदमै झै झगडा हुने होइन। त्यतिखेरको समयमा दुष्ट शैतानले यति चलाएको थिएन। मेरो नानी सानो थियो त मलाई एकदम दुःख थियो त्यतिखेरको। त्यो दुःखको दिन म सम्झिन चाहन्न। आज यति उच्च स्तरमा राख्नुभएको छ पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। त हिजोको दिनमा मलाई पनि मेरो श्रीमान र मलाई पनि एकदम शनि ग्रह छ भन्नुहुन्थ्यो होइन। शनिबारको दिन आउनुहुन्थेन। सर हजुर र मेरो सधैँ झगडै भइराख्ने हुन्थ्यो। त हेराउन जाँदाखेरि शनि ग्रह छ, तपाईँले एकदमै वर पिपलको रूपमा पूजा गर्नुपर्छ, बिहान बिहानै गएर नबोलिकन भन्नुहुन्थ्यो। त जुन दिन परमेश्वर चिने होइन त्यो दिनबाट त्यो जति पनि शनि ग्रहको ट्याग लगाइदिएको थियो त्यो पनि परमेश्वर पिताले मसीमा गराउनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। आज यति आनन्दको जीवन दिनुभएको छ पिता हजुरलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ येशूको नाउँमा। त मेरो गवाई त अनगिन्ती छ, त म हिजोको गवाई जोड्न चाहेन। हिजो मेरो नानीलाई हालत आएकै थिएन होइन, एकदमै ज्वरो आएर होइन एकदम खोकी लागेको लागेकै भएको थियो। त मैले एकदम प्रार्थना गरेरै भाँगिराखेँ, नानीलाई पनि केही पनि हुन्न है नानी भनिराखेँ। त एकदमै बेलुकाको समयमा होइन 9-10 बजेको थियो त्यतिखेरको समयमा हामी महिमामै जुटिराखेको थियौँ। त मेरो पालो आएको थियो गवाई भन्ने टाइम होइन। गवाई त सेयर गर्दै थिएँ त नानी यति छटपट्यो यति छटपट्यो, आफ्नो बाबाले पनि सम्हाल्न सक्नु भएन होइन। त म गवाई त भन्दै थिएँ भन्दै थिएँ, तर पनि मेरो नानीले मलाई यति त्यतिखेर यति हालत आएकै थिएन हिजो होइन। त मैले गवाई त भने मैले वचन दिन सकिनँ त्यतिखेर होइन। मेरो नानी रोएर यति रोयो यति रोयो त्यतिखेर त यसो हेर्न गएको त पसिना यति आएको होइन। त म अर्को कोठामा, नानी र आफ्नो बाबा अर्को कोठामा हुनुहुन्थ्यो। त म एकदम त्यसपछिबाट त्यहाँबाट बिदा मागेर गएँ। नानीको छेउमा जाँदाखेरि त त्यो आगोको भुक्रो जस्तै भएको नानी त होइन। त म कति पनि आत्तिनँ सर हजुर, एकदमै दुष्ट शैतानले चलाइराखेको थियो। सर हजुरमा पनि 2-3 दिन भएको थियो त्यस्तो भएको होइन। हामी जति महिमामा जुट्यौँ उहाँलाई भजन सुन्दाखेरि पनि एकदमै रिस उठ्ने, त्यो दुष्ट आत्माले यति हालत ल्याइदिएको थियो। त त्यो हालतले मैले हालतलाई हेरिनँ। त सर हजुरलाई एकदमै त्यो त्यस्तो भइरहेको थियो। म जति महिमामा जुट्छु त उहाँले भन्दै हुनुहुन्थ्यो तिमी किन जान्छौ जतिखेर पनि भन्दै हुनुहुन्थ्यो। त्यो दुष्ट शैतान बोलेको थियो, मलाई थाहा थियो, तर मैले त्यो उहाँको कुरा सुनिनँ। त म महिमामा पनि जुटिराखेँ, त त्यहाँ पनि जुटिराखेँ। अनि झन् उहाँले जति भन्नुहुन्छ म त्यति नै प्रार्थना गर्दै बसेँ। अनि भजन झन् लगाइदिएँ घरमा होइन। त उहाँलाई त्यो भजन लाउँदा पनि रिस उठ्ने रे। त आज बल्ल भन्नुभयो कि मलाई त्यो थाहा थिएन, मैले किन रिसाउनु भयो होला भने पिता हजुर हुनुहुन्छ है भनेर यसरी नै भनिराखेँ। त म बोलिनँ उहाँसँग होइन, त पितालाई नै सुम्पिदिएको थिएँ। त हिजो उहाँलाई एकदमै त्यसपछिबाट हालत आउने त के को त महिमा आउनलाई होइन। त अनि हिजो त्यस्तो भएपछि अनि एकछिनमा अन्य भाषा गर्दै बसेँ गर्दै बसेँ त आधा घन्टा जति अन्य भाषा गरेँ त त्यो नानीलाई त यति छङ्ग भएर गयो। पिता धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। हिजोको दिनमा होइन केही भयो कि भनेर हस्पिटल कुदाइहाल्न पर्थ्यो त आज परमेश्वर चिनेर होइन पितासँगै पुकारे त परमेश्वर पिताले मसीमहर गराउनु भयो। त परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाममा। त्यसपछिबाट सर हजुरले मलाई विरोध गरिराख्नु भएको थियो, उहाँले पनि पिता त चिन्नु भएको छ, तर पनि दुष्ट शैतानले यति हालत ल्याउँछ होइन, यो अब उत्साहित भयो, यसले अब उद्धार पायो भनेर यति चलाक हुन्छ। त म कति पनि डराएको थिइनँ। त हिजो जब नानीलाई हालत आयो त्यसपछि उहाँलाई एकदमै नानी सन्चो भयो, भर्खरको भर्खरै पिताले त भर्खरै देखाइदिनु भयो नि त होइन, पिता धन्यवाद। त एकदमै उहाँले सानो मन गरिराख्नु भएको थियो, मैले एकदमै कमजोर मन गरेँ, मैले कसैलाई पनि भनिनँ, मलाई सर हजुरले यसो भन्नुभएको छ भने त पितालाई पुकारेँ। बिहान उठेर पनि एकदमै होइन पितासँगै रुएँ, मलाई एकदम रुन मन लाग्यो आज चाहिँ, किनभने म सत्यको बाटो हिँड्दा पनि मलाई सर हजुरले किन यसरी विरोध गर्नुभयो भनेर म एकदमै पितासँगै म रुएँ होइन। हिजोको समयमा बिहान उठेर नुहाइधुवाइ गरेर पूजा गर्दा पनि उद्धार पाएको थिइनँ, त आज मैले ओछ्यानमै बसेर म एकदमै पितासँग रुएँ, कोहीसँग रुइनँ म होइन, सर हजुरलाई पनि मैले भनिनँ। त म एकदम पितासँग रुएँ त एकछिन पछिबाट त एकैछिनमा चमत्कार देखाउनु भएन। त उहाँले आफैले एकदमै भजन लाएर होइन सुनेर बिहानको समयमा होइन भजन लाएर सुनेर बस्नुभयो। पिता हजुरलाई धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। त हामीले भनिराख्न पर्दैन होइन, हिजोको समयमा किन रिसाएको के भएको भनेर म झर्किने गर्थेँ, त आज पितालाई सुम्पिदिएको थिएँ, त आफै नम्र भएर म पनि आज त परमेश्वरको महिमामा जान्छु भन्ने योग्यको परमेश्वर पिताले गराउनु भयो।
हजुर बस म यहीँ तल बस्छु अहिले। पर्दैन, यहीँ तल हुन्छ क्या, घेर्छ मुढाले।
त्यस कारण पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। थोरै समयको लागि उहाँ आउनु त भएको थियो भर्खरै, आज दिनभरि महिमामा बस्छु भन्नुभएको थियो, फेरि बाहिर काम परेर तिमीहरू गर्दै गर है म आउँछु भनेर जाने योग्यको पनि पिताले गराउनु भयो। यस कारण परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। माग त तिमीले पाउनेछौ होइन, खोज त तिम्रो निम्ति ढोका उगारिनेछ, त्यसै भन्नुभएको छैन नि त। त हामीले माग्न जान्न पर्छ होइन। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा होइन एकदम दुःख कष्ट थियो, त आज यति आनन्दको जीवन दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। हाम्रो सर हजुरलाई पनि एकदमै हालत ल्याएको थियो, त हिजोको समय थोरै हिजोको समयमा होइन एकदमै हालत आएको थियो, त त्यो हालतबाट उठाएर परमेश्वर पिताले उठाउनु भयो। त सर हजुर पनि विश्वास त नगर्ने होइन, विश्वास गर्नुहुन्छ, तर पनि दुष्ट शैतानले यति चलाक छ होइन, हालतमा ल्याइहाल्छ। त त्यो हालतलाई हेरिनँ मैले, त आज त्यो हालतलाई हेरिनँ त परमेश्वर पिताले एकदमै उच्च स्थानमा राख्नुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। मेरो यसै गवाईले, मेरो नानी बाबुको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
जग्गा मात्रै घेर्छ, म यहाँ तल बस्थेँ।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो नेपालकै अगुवा प्रकाश सर सुशीला म्याडमलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। लामो दूरीलाई छोटो बनाउनु भयो हाम्रो तिनैजना यस शाखाको तिनैजना अगुवालाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई परमेश्वर चिनाउनु भयो उमा दिदी, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। म परमेश्वरलाई चिनेको मेरो छोरी र श्रीमानको कारणले हो। आज परमेश्वर चिनेको 7 वर्ष भयो। आज परमेश्वरले 7 वर्षको अवधिमा यति गवाई दिनुभएको छ। परमेश्वरलाई त्यो भनेर एकदम भनेर त्यो 7 दिन 7 रात भने पनि सिद्धिने छैन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो नानीहरूलाई नि एकदम बिरामी हुने, खालि हस्पिटल लान पर्थ्यो। आज परमेश्वरमा जुटेको अहिले 7 वर्ष भयो। 7 वर्षको अवधिमा मैले नानीहरूलाई धेरै भने त्यही 5-6 चोटि लगेँ होला हस्पिटल, नत्र मैले परमेश्वर चिनेदेखिबाट मैले हस्पिटल लान परेको पनि छैन। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो श्रीमान पनि एकदम बाहिर बाहिर हिँड्ने, एकदम बिग्रिसक्नु भएको थियो। आज परमेश्वरमा चिने, आज परमेश्वरले सत्य बाटो देखाउनु भयो, सही मार्ग सही बाटोतिर लैजानु भयो। यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाई त कति छ कति, आज म मेरो श्रीमानको गवाई भन्न चाहन्छु। मेरो श्रीमान विदेश सांसारिकमा थियो भने मेरो श्रीमान विदेश जान नै पाउनुहुने थिएन के, एकदम त्यस्तो एक्सिडेन्ट भएर मेरो श्रीमानको फेयो थिएन, हातमा स्टिल छ, त्यस्तो थियो। आज परमेश्वरले एकदम आफ्नो सन्तानलाई यति उच्च ठाउँमा लगेर राख्नु भएको छ कि आज युरोप कन्ट्री जाने योग्यको पनि परमेश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद
गर्छु म येशूको नाउँमा। एकदम सांसारिकले भन्थे तेरो श्रीमान विदेश जान मिल्दैन, यस्तो छ, अलिकति घाउ हुँदा त जान मिल्दैन, यत्रो अपरेसन गरेको छ, जान मिल्दैन भन्नुहुन्थ्यो। म परमेश्वरमा एकदम विश्वास गर्थेँ। एकदम मैले श्रीमानको एकदम पासपोर्ट एप्लाई गरेको 18 महिनामा भिसा आयो। 18 महिनासम्म म धैर्य गरेर बसेको थिएँ। सरसँग मैले एकदम भन्थेँ, सरसँग हक छुट्याएर दिएँ। सरले भन्नुहुन्थ्यो ढुक्क हुनुहुन्छ, के अरे राम्रोकै लागि हुन्छ, धैर्य गर्नु भन्नुहुन्थ्यो। साँच्चीकै 18 महिनामा भिसा आयो र राम्रै भयो। एकदम मेरो श्रीमानलाई एकदम युरोप कन्ट्री जाने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज एकदम उहाँ गएर नि मेरो श्रीमानको स्यालेरी जम्मा 68,000 थियो भन्नुभयो। अनि त्यत्रो लगानी गरेर गएको छ, यतिमा कसरी गर्ने भन्नुभयो। अनि मैले ढुक्क हुनु, परमेश्वर हुनुहुन्छ भनेर मैले एकदम उ गरेँ। अनि गएको एक महिना नहुँदै मेरो श्रीमानको स्यालेरी बढाएर 85,000मा एकदम बढाइदिनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। आज मेरो श्रीमान गएपछि त्यो देश पनि सेन्जेन बनेर आज मेरो श्रीमानलाई एकदम सजिलो पनि भयो। अनि कार्ड पनि 3-3 महिनाको बन्थ्यो भने आज मेरो श्रीमानलाई एकदम 2 वर्षको कार्ड बनाएर एकदम विदेशबाट नेपाल आउन जान प्लेन टिकट पनि उहाँ के अरे साउले नै दिने, अनि 2 महिनाको स्यालेरी पनि साउले पहिले नै दिने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मनुष्यको लागि असम्भव, परमेश्वरको लागि सबै कुरा सम्भव छ होइन। आज परमेश्वरमा विश्वास गरेको थिएँ। आज परमेश्वरले म कस्तो अवस्थामा थिएँ, आज कस्तो अवस्थामा परमेश्वरले ल्याउनु भएको छ। एकदम भन्नुहुन्छ नि परमेश्वरले, दुष्ट अरूले जति नै तुच्छ गरे पनि म तँलाई उच्च बनाएर राख्नेछु मेरो सन्तान भन्नुहुन्थ्यो नि। आज परमेश्वरले एकदम उच्च बनाएर राख्नु भएको छ होइन। आज म पहिला कस्तो अवस्थामा थिएँ, पहिलाको दिन सम्झिँदा अझै पनि एकदम होइन मन उस हुन्छ। आज परमेश्वरले यति उच्च बनाएर राख्नु भएको छ, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मलाई यस्तो लाग्थ्यो कि मेरो जिन्दगी यस्तै हुन्छ जस्तो लाग्थ्यो। आज परमेश्वरले यति यति भलासँग, यति खुसी, यति सुख शान्ति दिनुभएको छ, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो नानीहरू पनि एकदम बिरामी भइरहेको थियो। आज मेरो नानीहरूमा पनि परमेश्वरले यति आशिष वर्षाउनु भएको छ कि भला चङ्गा भएर एकदम खेलेर पढेर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो बाबा मम्मीको पनि एकदम गवाई छ होइन। बाबा मम्मीले त परमेश्वर चिन्नु भएको छैन, जे भए पनि मैले मेरो विश्वासद्वारा नै मैले एकदम मागेको थिएँ। मेरो बाबा मम्मी बिरामी हुनुहुन्थ्यो अस्तितिर, अनि एकदम नराम्रो रिपोर्ट आएछ भन्ने हल्ला सुनेको थिएँ मैले। अनि मैले परमेश्वरमा एकदम विश्वास गर्थेँ होइन, परमेश्वरसँग मागेँ मैले एकदम, पिता यो हजुरको सन्तानलाई लाजमा नपार्नुहोस् पिता, एकदम यो रिपोर्ट नर्मल आउनुपर्छ परमेश्वर भनेर मागेको थिएँ। आज जस्तो मागे त्यस्तै एकदम नर्मल रिपोर्ट मेरो मम्मीको एकदम बाबाको नर्मल रिपोर्ट ल्याएर आज परमेश्वरले यति यति खुसी दिनुभएको छ, यसमा नि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। कति एकदम झन् धेरै डाउट थियो होइन मम्मीको, अब मम्मीको शरीरमा के के छ होला रोग भन्ने डाउट थियो। आज झन् सबै सुगर प्रेसर सब नर्मल रिपोर्ट ल्याएर आज परमेश्वरले यति खुसी दिनुभएको छ, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो गवाई त कति छ कति, आज परमेश्वरले मेरो घर परिवारमा यति सुख शान्ति राख्नु भएको छ कि पहिला यति मैले यति व्रत बसेर यति पूजा गरेँ, कति गरेँ, मेरो श्रीमान कहिले 3 तला भएर लड्ने, कहिले के हुने, कति घाउचोट हुन्थ्यो। आज परमेश्वरसँग, आज परमेश्वरमा जुटे, परमेश्वरको सन्तान बने। आज मैले केही नगर्दा पनि आज मेरो श्रीमानलाई यति भला चङ्गा बनाएर राख्नु भएको छ, एकदम आफ्नो दाहिने बाहुलीमा सम्हालेर विदेशको ठाउँमा पनि एकदम काम गरेर खाने योग्यको बनाउनु भएको छ ईश्वरले, यसमा पनि धन्यवाद गर्छु म येशूको नाउँमा। त्यो स्टिल राखेको हात एकदम दुख्छ भन्थ्यो सबैले, एकदम भन्थ्यो। अनि हामीले उता विदेश जाने बेला अब त्यो स्टिल झिक्न पर्छ भन्नुभयो। ईश्वरको योजना है, ईश्वरसँगै ईश्वरलाई नै सुम्पेको थिएँ। अनि गएर डक्टर भाटामा चेक गरेको, अनि डक्टरले भन्नुभयो अनि ए तिम्रो स्टिल एकदम है एकदम राम्रो सेटल भएर बसेको छ, यो ननिकाल, निकाल्न पर्दैन भन्नुभयो। त्यो निकाल्न परेको भए कति खर्च नि हुन्थ्यो, उसलाई कति दुखाइ पनि हुन्थ्यो। आज परमेश्वरले ननिकालिकन एकदम भला चङ्गा बनाएर आफ्नो दाहिने बाहुलीमा सम्हालेर राख्नु भएको छ, यसमा ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। यति दुःख काम अब अर्काको ठाउँमा गएपछि काम दुःखै हुन्छ होइन, दुःखै भए पनि मेरो श्रीमानले भन्छ कि मलाई यो अपरेसन यो स्टिल राखेको घाउ स्टिल राखेर नराखे मलाई थाहै छैन, मलाई दुखेको महसुसै हुन्न भन्नुहुन्छ कि। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
आज परमेश्वरले यति आशिष वर्षाउनु भएको छ होइन, भनेर साध्य नै छैन। एकदम ईश्वरको सन्तान नहुँदाखेरि कस्तो थिए, आज ईश्वरको सन्तान बनेपछि कस्तो भएको छु, एकदम देख्नेहरूलाई पनि थाहा छ होइन। आज परमेश्वरले यति यति उच्च बनाएर राख्नु भएको छ, यति सोचेको पनि थिएन मैले आज यो दिन देख्नुपर्छ भनेर। आज परमेश्वरले यति खुसी सुख शान्ति राख्नु भएको छ होइन, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई त कति छ कति होइन, आजको लागि परमेश्वरले दिनुभएको गवाई आजको लागि यति नै भन्न चाहन्छु। मेरो परमेश्वरले दिनुभएको गवाईले यहाँ आउनुहुने सम्पूर्णलाई फलभन्दा आशिष मिलिसक्यो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
गर्छु म गुरु मसीह येशूको नाउँमा। परमेश्वरको लागि एकदम शिरभन्दा माथि राखेर ताली बजाउन विनम्र अनुरोध गर्दछु। सो परमेश्वरलाई त फेरि पनि करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र आज छैटौँ दिन सकेर सातौँ दिन परमेश्वरको विश्रामको दिन त परमेश्वरका सन्तानहरूले आज आशिष लिने दिन, यो दिन जुराइदिनु हुने परमेश्वर पितालाई पनि फेरि पनि करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र हाम्रो अग्रज गुरुहरूलाई पनि टाढै भए पनि मेरो तर्फबाट एकदम शिर नुहाएर नमन गर्न चाहन्छु र परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। र यहाँ आउने सम्पूर्ण लिडर्सहरूलाई पनि मेरो तर्फबाट एकदमै शिर नुहाएर नमन गर्न चाहन्छु र परमेश्वरको धेरै आशिष जे इच्छा र चाहत बोकेर परमेश्वरको एक पवित्र स्थानमा आउनुभएको छ, त्यो इच्छा र चाहत पनि परमेश्वरले यसै गरी यसै समय पुरा गरिसक्नुभयो। सो ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र यहाँ उपस्थित हुने सम्पूर्ण परमेश्वरका सन्तानहरूलाई पनि मेरो तर्फबाट शिर लुगाएर नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको धेरै आशिष भन्न चाहन्छु। एकदमै जति पनि घटी कमी कमजोरी जे इच्छा चाहत छ, जुन दुःख कष्ट पीड छ, त्यो परमेश्वरले यसै घडी यसै समय यसै स्थानमा पुरा गरिसक्नुभयो। सो ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाउँमा। र यहाँ कार्यक्रम सञ्चालनलाई पनि मेरो तर्फबाट एकदम नमन व्यक्त गर्न चाहन्छु र परमेश्वरको आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। र हाम्रो वाद्य बजानमा साथ दिनुहुने सरहरूलाई पनि मेरो तर्फबाट एकदम परमेश्वरको धेरै आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त आज परमेश्वर चिन्नु नै जिन्दगीको एकदमै धेरै ठुलो गवाई। जुन दिनदेखि परमेश्वर चिने त्यो दिनदेखि दुःख कष्ट पीड रोग रोदन जे जति पनि थियो त परमेश्वरले एकदम मसीमा भएर हट गराउनु भयो। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। आज शिर उज्यालो भयो, शिर ठाडो बनाएर हिँडेको छु, आज अनुहार उज्यालो बनाएर हिँडेको छु। त आज परमेश्वरले गर्दा नै परमेश्वरले यस स्थानसम्म ल्याउनु भएको छ। परमेश्वरलाई जति नै धन्यवाद दिए पनि एकदमै कम पर्छ है, तर पनि परमेश्वरलाई एकदम धेरै धन्यवाद गर्न चाहन्छु एकदम मसीह येशूको नाउँमा। र मेरो आज चाहिँ परमेश्वरले एकदमै धेरै ठुल्ठुला कामहरू गर्नुभएको छ, जुन एकदम मनुष्यका लागि एकदम असम्भव त परमेश्वरको लागि एकदमै धेरै सम्भव है। परमेश्वरले जीवनमा एकदम धेरै गवाईहरू पनि दिनुभएको छ र हाम्रो अगुवा जनहरूको वचनबाट पनि एकदम उत्साहित पनि गराउनु भएको छ। परमेश्वरलाई त धन्यवाद धन्यवाद धन्यवादै भन्छु है। त जुन दिनदेखि परमेश्वर चिने त्यो दिनबाट दुःख कष्ट पनि परमेश्वरले मसीमा हटाउनु भयो। र म थोरै मेरो हिजोको गवाई मात्र जोड्न चाहन्छु। र हिजो चाहिँ एकदमै मेरो श्रीमानको चाहिँ इन्टरभ्यू थियो है, इन्टरभ्यू थियो र मेरो श्रीमान चाहिँ 4 वर्षमा चाहिँ फिनिसमा आउनुभएको, कम्पनीले चाहिँ के अरे स्यालेरी घटाइदियो भनेर फिनिसमा आउनुभएको थियो। र पहिला पहिला पनि तर परमेश्वरको योजना परमेश्वरले भन्नुभएको छ तिम्रो इच्छा अनुसार हुन्न मेरो इच्छा अनुसार हुन्छ भनेर परमेश्वरले भन्नुभएको छ है। हामीले चाहिँ धेरै ठाउँमा चाहिँ एकदमै धेरैतिर पनि मान्छेहरू पनि लगायौँ, धेरैतिर पनि अब सोधखोज पनि गऱ्यौँ, तर परमेश्वरको इच्छा अनुसार मेरो बाबाले चाहिँ मेरो माइततिरको मेरो बाबाले चाहिँ एक ठाउँमा भनिदिनु भयो है। र उहाँबाट चाहिँ पिएसपिडीमा चाहिँ इन्टरभ्यूको लागि जानुभएको थियो र मैले चाहिँ उहाँ चाहिँ एकदम अविश्वासी, उहाँले चाहिँ तर त्यस्तो जाँदै नजाऊ, यस्तो चाहिँ नगर केही पनि भन्नुहुन्न, जस आफूले चाहिँ ग्रहणसँगै चाहिँ केही पनि गर्नुभएको छैन है। र उहाँलाई चाहिँ मैले बिहान जाने बेलामा चाहिँ के भने भन्दाखेरि चाहिँ प्रार्थना गर्नु है, प्रार्थनामा जुटेर जानु, परमेश्वरले पुरा गरिसक्नुभयो भनेर मैले उहाँलाई चाहिँ तान छुट्याएर प्रार्थनामा जुट्न लगाएँ। प्रार्थनामा जुट्नुभयो है र जानुभयो। र उहाँ आफैले चाहिँ उहाँ ठाउँमा पुगिसकेपछि मैले भनेको थिएँ इन्टरभ्यू जाने बेलामा चाहिँ परमेश्वरले सम्झिनु है भनेर भनेको थिएँ। र आफूले पनि जाने बेलामा उहाँले चाहिँ के भन्नुभएछ, मलाई बेलुका आएर भन्नुभयो कि साँच्चै पिता मेरो बुढीले त अब तपाईँले भनेर मान्छ है, साँच्चै तपाईँ हुनुहुन्छ भने म इन्टरभ्यूमा पास हुनपर्छ भनेर परमेश्वरलाई जाँच गर्नुभएछ कि उहाँले चाहिँ तपाईँ हुनुहुन्छ भने चाहिँ यो इन्टरभ्यू पास हुनपर्छ भनेर उहाँले भन्नुभएछ है। र उहाँ त्यो इन्टरभ्यूमा पनि पास हुनुभयो है। ईश्वरलाई त एकदम धेरै धन्यवाद। उहाँले बेलुका आएर भन्नुभयो साँच्चै परमेश्वर हुनुहुँदो रहेछ, परमेश्वरले मैले जाँच मात्रै गरेको थिएँ, आज परमेश्वरले पुरा गर्नुभयो भन्नुभयो है। ईश्वरलाई त एकदम करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। र कम्पनी पनि एकदमै राम्रो छ भनेको छ है। र यही कम्पनी सँगसँगै मैले एउटा सानो अर्को गए पनि जोड्न चाहेँ। मेरो भाइ मैले त्यति बेला चाहिँ मैले मेरो माइततिर मलिनारामा मैले चाहिँ थोरै जोड्न चाहन्छु है।
र त्यतातिर पनि मैले सत्सङ्ग चलाउँथेँ र उहाँ एकजना हुनुहुन्थ्यो आन्टी, उहाँ पनि सत्सङ्गमा नै आउनुहुन्थ्यो र उहाँले चाहिँ एकदम मसँग रात दिन उहाँको श्रीमानले पनि नहेर्ने, वास्ता पनि नगर्ने गर्नुहुन्थ्यो, एकदम प्रार्थनामा जुट्नु भएको थियो है। र उहाँलाई चाहिँ मैले के भन्थेँ भन्दा, धैर्य गर्न सिक्नुहोस् तपाईँहरूले। कतिले भन्नुहुन्छ मैले कति ठाउँमा सत्सङ्गहरू चलाएँ, कति ठाउँमा गएर मैले वचनहरू पनि दिएँ, कतिलाई मैले के अरे अलिकति र परमेश्वरमा विश्वास राख्नु, भरोसा राख्नु भनेर कतिलाई भने मैले, तर जति पनि सत्सङ्गमा आउनुहुन्थ्यो पवित्र स्थानमा आइन्जेलसम्म मात्रै भन्नुहुन्थ्यो कि उहाँले चाहिँ कि म परमेश्वरमा गएको छु, महिमामा गएको छु, परमेश्वरको निम्ति दान पनि छुट्याएको, तर खै त परमेश्वरले पुरा गरिदिनु भएको भन्नुहुन्थ्यो कि धेरैले।
त्यसो पो गर्दै त त्यसो भए त्यो लोन लिएर
ढिलो चाँडो हो, परमेश्वरलाई एकदम मनबाट प्रार्थनामा जुट्नु, परमेश्वरले पुरा नगर्ने केही पनि छैन। त्यो आन्टीको आज छोरा त्यही ठाउँमा गएर आज उसले गएको 2-3 महिना पनि भएन, बहिनीको एकदम धुमधामसँग बिहा गरिदियो क्या उसले।
पैसा दिएन।
यो पनि परमेश्वरको इच्छा अनुसारै परमेश्वरले गरिदिनु भएको काम नै हो है। एकदम खुसी लाग्यो कि आज परमेश्वरको महिमामा रुँदै आउनुभएको थियो, आज परमेश्वरले उच्च राख्नु भएको छ।
तानिसक्यो,
त्यही भएर म सदा सर्वदा के भन्छु भने परमेश्वरमा भरोसा राख्नुहोस्, विश्वास राख्नुहोस्।
अहिले रुखमा हालिदिन्छु।
हामीले मागेको छु, मैले मागेको छु, म दिनदिनै सत्सङ्गमा पनि गएको छु, जुटेको पनि छु, गवाई पनि भनेको छु, वचन पनि भनेको छु, तर खै त पुरा भएको यो कहिल्यै नराख्नु। ढिलो चाँडो परमेश्वरको योजना, परमेश्वरको इच्छा अनुसार परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले कुन दिन जुराउनु भएको छ त्यही दिन पुरा गर्नुहुन्छ। तर परमेश्वरमा एकदम आज पनि गए भएन, भोलि पनि गए भएन, आज परमेश्वरमा जुटेको यति वर्ष भयो, उति वर्ष भयो, कहिल्यै नभन्नुहोस्। परमेश्वरमा सदा सर्वदा विश्वास भरोसा राख्नु। परमेश्वरले भन्नुभएको छ नि, माग त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिने छन्। माग्न पनि जान्नुपर्छ। हामी मान्छे एकदम स्वार्थी हुन्छ, हामी आफ्नो लागि मात्रै माग्छौँ कि हामीले अरूको लागि माग्न नि खोज्दैनौँ। परमेश्वरसँग हरेक कुरा जे कुरा पनि मागेको मागेछ, परमेश्वरलाई धन्यवाद पनि चढाएको छैन। परमेश्वरलाई धन्यवाद पनि त चढाउनु कुनै हप्तामा आएर कि परमेश्वर हजुरले मेरो जीवनमा यति ठुलो गवाई गराइदिनु भयो, र मेरो जिन्दगी नै आज तपाईँले मलाई जिन्दगी नै दिनुभएको छ भनेर कुनै दिन परमेश्वरलाई धन्यवाद मात्रै पनि चढाउनु न, एक हप्ता परमेश्वरलाई माग्न छोडिदिनु, परमेश्वरलाई धन्यवाद मात्रै चढाइदिनु। आजको निम्ति जति पनि काम गर्नुभएको छ त्यो निम्ति पनि परमेश्वरलाई धन्यवाद चढाइदिनु। परमेश्वरले नगर्ने भनेको केही पनि छैन, परमेश्वरले हरेक कामहरू गर्नुहुन्छ, बस आफूले धैर्य राख्न सक्नुपर्छ है। र परमेश्वरको वचन थोरै मात्र सेयर गर्न चाहन्छु। परमेश्वरले भन्नुभएको छ यहाँ, मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाहाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। र यो वचन चाहिँ मलाई फर्स्ट टाइम एकदमै मेल खाएको वचन थियो मेरो जिन्दगीमा। पहिलोचोटि म सत्सङ्गमा आउँदाखेरि म चाहिँ परमेश्वरले भन्नुभएको छ नि त व्यभिचारीहरूको सङ्गतै नगर, किनकि मैले कति सत्सङ्गमा आएर पनि देखेको छु, कति धेरै मान्छेहरू आउनुहुन्छ, सत्सङ्गमा आउनुहुन्छ, एकदमै राम्रो राम्रो वचनहरू पनि छर्नुहुन्छ, एकदमै धेरै राम्रो राम्रो अरूलाई उत्साहित पनि गर्नुहुन्छ, तर व्यभिचारी गर्नुहुन्छ अनि भन्नुहुन्छ पुरै भएन। अनि फलाना मान्छेले त भन्ने भयो, सांसारिकले त भन्ने भयो नि त, सत्सङ्गमा गएको छ केही पनि पुरा भएको छैन। त्यही भएर तपाईँहरूले चाहिँ एकदम व्यभिचारीको सङ्गतै गर्न छोडिदिनु कि, किन भन्दाखेरि व्यभिचारी हाम्रो लागि यति ठुलो दुष्ट हो नि, त्यो हामीले भन्नै सकिँदैन कि व्यभिचारी जुन दिन तपाईँले गर्नुहुन्छ त्यो दिनबाट तपाईँलाई एकदम दुष्टले समातेकै हुन्छ कि। त्यही भएर व्यभिचारी चाहिँ एकदमै नगर्दै नगर्नुहोस्, कति पनि गर्दै नगर्नुहोस्। परमेश्वरलाई हरेक जे कुरा पनि परमेश्वरलाई सुम्पिदिनुहोस्, पिता हजुरकै हातमा छ भनेर हिँड्नुहोस्। परमेश्वरले पुरा नगर्ने केही पनि होइन। कहिले पनि हार नखानु, कहिले पनि परमेश्वरको वचनको पालना परमेश्वरले देख्नु भएन कि म गर्छु, परमेश्वरले त देख्नै देख्नुहुन्न, परमेश्वर म आज महिमामा छैन कि त्यो कहिले पनि नभन्नुहोस्। मलाई यो वचन चाहिँ मलाई मेरै हाजीले छर्नु भएको हो। पहिलोचोटि चाहिँ म सांसारिकमा हुँदा मलाई कति थरीका मान्छेले कति थोक भन्थे कि, जुन दिनबाट मैले यो वचन मेरो जीवनमा आयो त्यो दिनबाट मैले त्यो व्यभिचारिता कि मैले कसैको सङ्गत गर्न पनि छोडिदिएको थिएँ कि। तब आज परमेश्वरले यस ठाउँमा ल्याउनु भएको छ नि त होइन। त्यही भएर परमेश्वरमा चाहिँ एकदमै व्यभिचारी गर्नबाट एकदमै टाढा रहनुहोस्। व्यभिचार भन्ने शब्द कहिले पनि गर्दै नगर्नुहोस्। तर यसको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वास भई हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्ति पूजकहरू वा निन्दा गर्ने वा मतलब वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस। परमेश्वरले भन्नुभएको छ नि त, परमेश्वरले भन्नुभएको छ कि तिमी त्यस्ता व्यक्तिहरूबाट टाढै बस जसले व्यभिचार गर्छ, लुटाहा गर्छ, जसले परमेश्वरले भन्नुभएको छ नि त, कसैले तिमीलाई एउटा गालामा हान्छ भने तिमीले त्यसलाई अर्को गालामा हान्ने होइन, तिमीले अर्को गाला पनि थापा भन्ने परमेश्वरले भन्नुभएको छ नि त।
त्यही भएर परमेश्वरको वचन एकदमै आत्मामा राख्नुहोस्। परमेश्वरले नगर्ने काम केही पनि होइन, परमेश्वरले ढिलो चाँडो मात्र हो, परमेश्वरले एकदम पुरा गर्नुहुनेछ। र मेरो गवाई र मैले परमेश्वरको वचन यति नै भन्न चाहन्छु। र परमेश्वरले दिनुभएको गवाई प्लस वचनले हजुरको जीवनमा एकदम परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा, आमेन।
धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। र हाउसिङमा हुने सुशीला म्याडम र प्रकाश सरका होल फ्यामिलीलाई नि मेरो हृदयदेखि नमस्कार छ। र लामो दूरीलाई छोटो बनाएर ल्याउने हाम्रो आदरणीय राजेन्द्र सर र सुकमाया म्याडमको होल फ्यामिलीलाई नि मेरो हृदयदेखि नमस्कार छ। र परमेश्वरका पवित्र सन्तानहरूलाई पनि मेरो हृदयदेखि नमस्कार छ। र परमेश्वरका उपस्थित सबै हाम्रा आदरणीय लिडर सर म्याडमहरूमा पनि मेरो हृदयदेखि नमस्कार छ। र हाम्रो सञ्चालिका म्याडम उमा बहिनीमा पनि मेरो हृदयदेखि नमस्कार छ। र वाद्यवादक सरहरूमा पनि मेरो हृदयदेखि नमस्कार छ। परमेश्वर चुन्नु नै मेरो आफ्नै कारणले परमेश्वर चिनेको हुँ होइन, तर सुसमाचार त मेरो छोरीले सुनाउनु भएको थियो। छोरीमा पनि परमेश्वरको भरिपूर्ण आशिष र परमेश्वरले दिनुभएको गवाई त अनगिन्ती छ, तर परमेश्वरले दिनुभएको गवाई चाहिँ मैले पहिला के अरे प्रेसरको दबाई खान्थेँ होइन। आज जुन दिनदेखि परमेश्वरको महिमामा आएँ, रोमी 10:9 अङ्गीकार गरेँ, त्यही दिनदेखि नै प्रेसरको दबाई खानै नपर्ने परमेश्वरले येशू मसीहमा हट गरिसक्नुभयो होइन। त्यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले मेरो बहिनीलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। मेरो बहिनीलाई चाहिँ शैतानले के गरेको थियो त, त्यो सांसारिक मान्छेहरूले के भन्थ्यो भने जनै खटिरा होइन, जनै खटिरा निकालिदिएको थियो, डाक्टरको मुखद्वारा जनै खटिरा भएको भन्नुभएको थियो। तर मैले के भनेको थिएँ, उनीहरू त अन्ध सांसारिक हुनुहुन्छ, अनि मैले मेरो विश्वासद्वारा नै पिता म त हजुरको सन्तान हुँ, हजुरले नै भन्नुभएको छ नि एकजना मात्रै सन्तान भयो भने मैले 7 पुस्तासम्म काम गर्छु भन्नुभएको थियो नि पिताले होइन। मैले विश्वास गरेँ, परमेश्वरसँग मागेँ त आज त्यो जनै खटिरा पनि मसीमा हटाउनु भयो होइन। पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले नै वचनमा भन्नुभएको छ नि होइन, हे मेरा सन्तान तिमी नआत्तिय नडराऊ, तिमी मतिर फर्काऊ, म तिमीतिर फर्केर मैले तिम्रो काम गर्नेछु, म तिम्रो परमेश्वर हुँ होइन, तिमी निरुत्साहित नहौ भन्नुभएको छ नि होइन। पिताले हामीलाई यसरी वचन दिनुभएको छ त हामीले परमेश्वरसँग फर्क्यौँ भने परमेश्वरले नै हामीतिर फर्केर हाम्रा समस्याहरू, बोझहरू, थकाइहरू, ऋणहरू सबै के त येशू मसीहमा हटाएर नयाँ जीवन दिनुहुन्छ होइन। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु पिता प्रभु येशू मसीहको नाउँमा। परमेश्वरले नै भन्नुभएको छ नि मेरा सन्तान तिमीले राईको दाना जति विश्वास गर होइन, तिमीलाई जीवनको मुकुट दिनेछु होइन। तिमीले आँखाले नदेखेका, मनले कल्पनै नगरेका, कानले नसुनेका अद्भुत कार्यहरू गरेर देखाउनेछु, चमत्कार गरेर देखाउँछु भन्नुभएको छ नि होइन। हामी सबै परमेश्वरका सन्तान हौँ त, हामी विश्वासमा आएका छौँ त परमेश्वरले सबै झरी वर्षे चाहिँ आशिष हामी सबैलाई वर्षाउनु भएको छ होइन। त्यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले पनि भन्नुभएको छ नि तिमीले मागेर थाकौला तर मैले दिएर कहिले पनि थाक्ने छैन, मेरो सन्तान तिमी ममा भर पर होइन, म तिमीमा भर पर्नेछु भनेर यसरी ईश्वरले भन्नुभएको छ। ईश्वर यति महान हुनुहुन्छ पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरकोमा हामी अडिट विश्वास गर्नुपर्छ होइन। के अरे अयुबलाई कस्तो कस्तो हालत आएको थियो त होइन। अयुबको जीवनमा जस्तै हालत हामी सबै सन्तानमा आउन सक्छ होइन, तर हामी त्यसमै नै भर पर्नुपर्छ, विश्वास गर्नुपर्छ होइन। अयुबलाई एउटा सबै आफ्नो धन सम्पत्ति, छोरा छोरी सबै लुटिसकेको थियो होइन शैतानले, तर उहाँलाई परमेश्वर भन्न छोड्नु भएको थिएन होइन। तर उहाँको श्रीमतीले के भन्नुभएको थियो त, तिमी परमेश्वर परमेश्वर भनेर बस, तिम्रो सबै सारा सम्पत्ति सकिएर छोराछोरी सबै सकिएर त तिम्रो शरीरमा एउटा तिलको गेडा समेत राख्न नसक्ने नअडिने गरेर खटिरा आउँदाखेरि त तिमीले परमेश्वर भन्न छोडेका छैनौ भने तिमी त्यही परमेश्वर भनेर सरापेर मर भनेर त्यसरी शैतान बोल्नु भएको थियो होइन उहाँको श्रीमती। तर उहाँ के भन्नुभयो, ए मूर्ख आइमे तैँले यस्तो भन्ने हो भनेर उहाँले के त परमेश्वरमै विश्वास गरिरहनु भएको थियो। एउटा खटिरा कन्याउने एउटा भाँडो नभएर एउटा माटाको घैँटोधरि फोरेर त्यो खैटाले कटाउनु भएको थियो होइन। तर हामी पनि त्यसरी नै परमेश्वर त्यस्तो हालतसम्म हुँदाखेरि पनि के त परमेश्वरमा अडिट हुनुपर्छ होइन, विश्वास हुनुपर्छ, धैर्य धारण गर्नुपर्छ होइन। तर उहाँलाई पछि परमेश्वरले के गर्नुभयो त, आफूले गुमेको भन्दा पनि बढी डबल आशिष दिएर धन सम्पत्ति दिनुभएको थियो होइन। यसमा नि परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एउटा दृष्टान्त भन्न चाहन्छु होइन। एउटा सिंह र गाई थिए होइन। गाई चाहिँ जङ्गलमा चरिराखेको थियो। त्यस गाईलाई चाहिँ सिंहले देख्यो होइन। उसलाई शिकार गर्नको लागि गाईलाई लहट्न चाहिँ सिंह गयो होइन। सिंह जाँदा जाँदा चाहे गयो अनि गाई चाहिँ आफ्नो ज्यान बचाउनको लागि दौडाउँदा दौडाउँदै हिले ढाबमा गड्यो होइन। हिले ढाबमा गर्दाखेरि सिंहले त्यहीँ पनि झम्टिन्छु भनेर त्यो हिले ढाबमा सिंह पनि गयो होइन। अनि सिंहले सोध्यो कि गाईलाई, ए गाई तिमीलाई यहाँ बचाउन को आउँछ भनेर सोध्यो होइन। अनि गाईले भन्यो कि मेरो मालिक आउनुहुन्छ। अनि फेरि गाईले सोध्यो हजुरलाई को आउँछ भन्दाखेरि सिंहले के भन्यो, म त जङ्गलको राजा हुँ, मलाई कोही बचाउन आउँदैन भनेर के भन्यो त सिंहले भन्यो होइन। तर गाईलाई मालिक खोज्दै आउनुभयो बेलुका होइन, आफ्नो गाई कता गयो भनेर खोज्दै आउँदा त गाईले आफ्नो मालिकलाई के गर्नुभयो त, त्यो हिले ढाबबाट उठाएर लानुभयो होइन। सिंह त को थियो त, म गर्जेको सिंह, म जङ्गलको राजा मै हुँ भनेर बसेको थियो नि त, त्यो त्यहीँ गढेर मऱ्यो होइन। त्यस्तै हामीलाई शैतानले हालत ल्याएर मै हुँ भनेर बस्छ नि त, तर हामीले येशू मसीहमा हट भनेपछि त्यो के भयो त, चढ भएर जान्छ होइन। त्यस्तै हामी पनि त्यस्तै के गर्नुपर्छ त, धैर्य धारण गर्नुपर्छ। आज काम नभएर के भयो त, भोलि हुन्छ पर्सि हुन्छ होइन, दसैँ दिन नभए पनि एक दिन त हुन्छ हुन्छ भनेर विश्वास गर्नुपर्छ। यसमा नि परमेश्वरको करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो वचन गवाईले सबैलाई को दिल दिमागमा आशिष बर्सिसक्यो भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
परमेश्वर पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाममा एकचोटि सबैले जोरदारले तालीले सम्मान गर्नुहोला। त आजको निम्ति तल्लो प्लटबाट गवाई प्लस वचन यति नै। अब समय भएको छ, माथिबाट नै एकदमै वचनको समय भएको छ। एकदमै बच्चाहरूलाई पनि आफ्नै स्थानमा राख्नुहोला। एकछिन पानी नखाएर केही पनि हुँदैन हजुर, एकदम आफ्नो स्थानमै राखेर एकदमै परमेश्वरको क्रियाशील वचनको समय भएको छ। कति पनि हिँडडुल नगर्नुहोला। त माथिबाट नै गवाई प्लस वचनको समय भएको छ। गवाई प्लस वचनको निम्ति यसै शाखाको लिडर हुनुहुन्छ बिजु सर हजुर, एकदमै गवाई प्लस वचनको निम्ति आउनुहोला। सबैले जोरदारले तालीले सम्मान गर्नुहोला। अनि त्यसपछि तयारी अवस्थामा हुनुहोला मुना मिस जहाँसुकै हुनुहुन्छ, एकदमै गवाई प्लस वचनको निम्ति तयारी अवस्थामा हुनुहोला। त समय भएको छ 5 देखि 7 मिनट, एकदमै समयलाई ख्याल राख्नुहोला। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमेश्वर पितालाई करोड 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 धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र हामी सम्पूर्णको अग्रज अगुवा ईश्वर आत्मामा हुनुहुन्छ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीलाई सत्य बाटो देखाउनु हुने हाम्रो सर हजुर, म्याम हजुर होइन, सुशीला म्याम हजुर, प्रकाश सर हजुर जहाँ हुनुहुन्छ एकदम जहाँ भए पनि पिताको भरिपूर्ण आशीर्वाद साथै एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र लामो दोरीलाई पनि होइन छोटो गरेर चाहिँ न्युरोड शाखामा चाहिँ लिएर आएर मलजल गर्नुहुने राजेन्द्र जीसी सर हजुर र म्याम हजुर, सुकुमार जीसी म्याम हजुरलाई पनि एकदम सुसम्मान साथै ईश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र हाम्रो त उद्धार भयो, सबैको उद्धार गर्नुपर्छ भनेर न्युरोड शाखाको लिडरहरू र आलु माइलाको शाखाको लिडर सम्पूर्णमा एकदम होइन अगाडि बढ्नुहुने सम्पूर्णप्रति म एकदम सुसम्मान गर्न चाहन्छु। साथै पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् र मिलिसकेको छ। र त्यसै गरी वाद्यवादनमा पनि उत्साहित गर्नुहुने हाम्रो सर हजुरप्रति पनि पिताको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र जति पनि परमेश्वर पिताले चुनेर ल्याउनु भएको, छानेर ल्याउनु भएको होइन, जस्तै चियापत्तीलाई चियामा छानेर लिएर आएको जस्तै हजुर सम्पूर्णलाई छानेर ल्याउनु भएको प्यारो सन्तानहरूमा पनि पिताको भरिपूर्ण आशीर्वाद साथै एकदम शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त मलाई त थाहा पनि थिएन आज त होइन, मैले केही पनि मागेको पनि थिएन। म आज गवाई वचन बोल्छु भनेर मैले होइन, म कदापि मैले सोचेको पनि थिएन। मेरो मुखबाट पिता बोल्न चाहन्छु भनेर मैले सोचेको पनि थिएन कि, मैले चिताएको पनि थिएन कि। तर पिताको इच्छा यही रहेछ होइन, वचन दिनेवाला म पनि होइन कि, म वचन दिनेवाला म होइन, मेरो साथमा हुने पिता हुनुहुन्छ होइन। पिताले सिकाउनुहुन्छ कसरी बोल्नुपर्छ मेरो बच्चा बोल भनेर पिता आफै सिकाउनुहुन्छ होइन। यसपालि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र जति पनि होइन केन्द्रबाट आउनुहुने हाम्रो सर हजुरप्रति र हाम्रो सर हजुरप्रति पनि एकदम शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। हामी चाहिँ होइन सच्चाइमा आउँदाखेरि गवाई त पिताले भरिपूर्ण दिनुभएको छ गवाई होइन, भन्नुभएको छ नि गवाई होइन। हामीले गवाई अब आज माग्यो आज पायो भने आजको गवाई आजलाई खोज्छ कि, त्यो खाना खाएको होइन कि। जस्तै अब भनौँ न, हामीलाई गवाई नदिएको परमेश्वर पिताले गवाई नपाएकोहरू को को छ? परमेश्वर पिताले गवाई अहिलेसम्म सच्चाइमा जुटेर गवाई नपाएको को को छ? हात उठाउनुहोस् त ल। छैन नि होइन। यसपालि होइन गवाई दिनुभएको छ, गवाई भएकोहरूले हात उठाउनुहोस् त एकचोटि ल। सबैले पाउनु रहेछ होइन। यसपालि पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। हामी यस्तो छौँ कि होइन, हामी यस्तो कि मनुष्यको जातै यस्तो हो कि। म पनि सुन्छु अहिले म्याम हजुरको सर हजुरको वचन म होइन रेगुलरै सुन्छु, म सधैँ सुन्छु प्रायः जसो होइन। मलाई पनि एउटा यस्तो वचनले टच गर्यो कि होइन, जब अब महिमामा जुट्यो नि होइन, महिमामा जुट्यो गवाई त पायो र गवाई पायो खुसी पनि भयो। अनि फेरि अर्को कुरा अर्को माग्यो, अर्को चाहिँ नि परमेश्वर पिता मलाई यो चाहियो भनेर माग्यो, अनि त्यो पाएन भने हामी के गर्छौँ त, अब आत्तिन थाल्छौँ, भौतारिन थाल्छौँ। त्यो पाइसकेको गवाईलाई के गर्छौँ, बिर्सिन्छौँ क्या, तात्तालै चाहियो क्या। उहाँले दिनुभएको होइन, उहाँले भन्नुभएको छ नि मेरो सन्तानहरू होइन तिमीहरू एकदम सानो बालकको जस्तो मन र हृदय गरेर तिमीहरू आएनौ भने मेरो राज्यमा तिमीहरू पस्न सक्ने छैनौ होइन। मेरो सानो बालक भएर मेरो राज्यमा प्रवेश गर मेरो सन्तान भन्नुभएको छ होइन। बच्चाको मन कस्तो हुन्छ त, जे कुरा दिएको हुन्छ त्यो कुरामा खुसी हुन जानेको हुन्छ कि। हामी पनि त्यस्तै बालक, उमेरले त हामी ठुलो सानो होला होइन, उमेरले त अब 40-50 होइन, 20-15 कति होला, त्यो सबै आफ्नो आफ्नो ठाउँमा छ होइन। तर पनि होइन हामी पिताको नजरमा चाहिँ के त बच्चा नै हो क्या। बाउको अगाडि छोराछोरीहरू कहिले पनि ठुलो हुँदैन नि, सबै सानै हुन्छ होइन। सधैँ के त बालक भनेको बालक, बच्चा भनेको बच्चा होइन। यसमा नि पितालाई धन्यवाद गर्छु। हामी पिताको बच्चा हौ, सन्तान हो होइन। सबभन्दा सुरुमा चाहिँ यो सच्चाइमा आउने बेलामा चाहिँ सुरुमा मैले जानेको कुराहरू म खुद होइन, मैले पनि पाएको कुराहरू, मैले पनि सिकेको कुराहरू होइन। पर यो चाहिँ सच्चाइमा आउने बेलामा सुरुमा चाहिँ हामीले चाहिँ होइन यो लुगा परिवर्तन पनि गर्न जरुरी नरहेछ, नुहाउन पनि जरुरत नरहेछ क्या। म नुहाएर अब मैले महँगो महँगो पर्फ्युम लगाएर पनि आउन जरुरत नरहेछ कि। मलाई परमेश्वर पिताले पर्फ्युमसँग नि मतलब छैन, यो लुगासँग नि मतलब छैन। म ननुहाए पनि मैले भने मैले कपाल नकाटे पनि मतलब छैन कि। बस हामीले चाहिँ आफ्नो मन परिवर्तन गर्नु पर्दो रहेछ कि। यो मन परिवर्तन गऱ्यो भने होइन केही पनि होइन परमेश्वरले होइन नदिने भन्ने कुरा त केही पनि छैन। भर्खर एउटा म्यामले भनेर जानुभयो नि होइन, परमेश्वरसँग असम्भव भनेको त केही पनि छैन कि। तर फेरि यस्तो छ परमेश्वरसँग फेरि अब हामीलाई पहिला होइन नुहाएर चाहिने होइन, नुहाएर भोकै बसेर खाली खुट्टा हिँडेर एकदम झन्झट लाइन बसेर झन्झट त्यो सिधी र विधि के के गरेर चाहिँ नि हामीले मागिरहेको बानी अब अहिले सजिलोसँग सच्चाइमा आएर थुक्क बसेर चाहिँ नि हामीले परमेश्वरले काम गर्छ भन्दाखेरि हामीलाई विश्वासै लाग्दैन। अब हामीलाई त्यो पहिला जस्तो लाइन बस्न पर्ने, झन्झट गर्न पर्ने, अब व्रत बस्न पर्ने, त्यस्तो गऱ्यो भने हामीलाई पाइन्छ कि भन्ने हामीलाई आशा लाग्ने कि हाम्रो बानी, हामी त्यो संसारबाट आएको भएर हामीलाई गाह्रो भएको। तर अहिले हामीले त्यो गाह्रो भोग्यो नि, अब हाम्रो सन्तानहरू आउने पछिको सन्तानले त्यो गाह्रो भोग्नु पर्दैन कि, उनीहरू डाइरेक्ट चिज वस्तुसँग कुनै ठोकिँदैन कि डाइरेक्ट परमेश्वरसँग ठोकिन्छ कि। त्यही भएर होइन हाम्रो राज्य परमेश्वर यसरी नै बढाउनुहुन्छ, परमेश्वर यसरी जान्नुहुन्छ होइन। परमेश्वरले बनाउनु भएको चिज, उहाँले बनाउनु भएको चिज सिधा चिजलाई बाङ्गे पनि कसले बनाउन सक्दैन र बाङ्गे चिजलाई कसले सिधा पनि बनाउन सक्दैन, किनकि परमेश्वर पिता एउटै पिता हुनुहुन्छ होइन। अब हाम्रो घरको बाघ होइन, यो सच्चाइमा आएर मैले जस धेरै कुराहरू होइन जस सिकायो मलाई, यो परमेश्वर पिताले सिकाउनु भयो होइन। यति सिकाउनु भयो कि सिकेर पनि अब कहिले पनि नभ्याइने होइन। म त भर्खरको बच्चा हो, म सिक्दैछु, सिकाउ होइन, म सिकाउने त्यति योग्यको त मलाई पिताले होइन, त्यो पिताको योजना होला होइन, तर म सिकाउने त्यति त उठो छैन, तर जस्तो मलाई सिकाउनु मैले सिकेको छु म पनि त्यस्तै बोल्नेछु होइन। किनकि म हामीलाई कुनै यो पढेर भाषण अब लेखेर यसरी भाषण दिएको त होइन, यो त मनैबाट भन्ने, यो भन्छ आत्माको कुरा होइन, परमात्मा आत्मा हुनुहुन्छ। हामी यति धेरै छौँ यहाँ होइन, सबैको चाहिँ अनेक अनेक समस्या छ।
मेरो अर्कै समस्या छ, सबैको होइन, लिडरहरूको अर्कै समस्या छ, हजुरहरूको सबै अनेक अनेक समस्या छ। तर बनाउनेवाला पिताले, गर्भमा बनाउनेवाला पिताले एउटा बच्चा जन्मिनुभन्दा अगाडि उसको होइन, उसले के खान्छ, बच्चाले त भात खाँदैन भनेर उसलाई दुध आमाको छातीमा चाहिँ दुध तयार गर्न जान्नुहुने पिताले, अब हामीले मन त्यो बच्चा भर्खरै जन्मेको बच्चा उसले चिया पनि गर्न नजान्दा पनि होइन, उसले चाहिँ दुध परमेश्वर पिताले दुध तयार गरेर राखिदिनु भएको हुन्छ कि मेरो सन्तानलाई यो खाँचो छ, यसले यो खान्छ भनेर दुध तयार गरेर राखिदिनुहुन्छ। त्यस्तो जान्नुहुने पिताले होइन, त्यो बच्चा भर्खरको बच्चा नाबालक बच्चाले त त्यस्तोको लागि त सोच्छ भने हामीले त पितालाई जानेर यहाँ महिमा गर्न आएका छ भने त हामीले आशिष त अवश्य पाउँछौँ नि होइन र? पाएको पनि छौँ नि, हामीले सबैले पाएका छौँ नि। यसमाले पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। एकदम समयलाई एकदम मध्यनजर राख्दै होइन, एउटा म थोरै सानो एउटा दृष्टान्त जोड्न चाहेँ होइन, म यति नै भन्ला थिएँ तर दृष्टान्तको यस्तो याद आएर म दृष्टान्त एउटा जोड्न चाहन्छु होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। दुईजना व्यक्ति हुँदो रहेछ होइन, दुईजना व्यक्ति चाहिँ कस्तो भनेपछि होइन, दुईवटा गिलासमा रहेछ, एउटा चाहिँ भन्दो रहेछ आधी मात्रै देख्दो रहेछ कि, त्यो एउटा चाहिँ पहिलाकोले आधी मात्रै देख्दो रहेछ, अनि त्यसले चाहिँ के त आधी मात्रै देख्दो रहेछ। अनि अर्कोले भन्छ, अर्कोले चाहिँ आधी भए पनि यति त भोरे रहेछ, अब यति त भोरिहाल्छ नि भने जस्तै हामीले पनि त्यो मन गर्नुपर्छ क्या। यहाँ आएर गवाई यति पाएपछि यति मैले पाएँ भने अब अरू त दिइहाल्नुहुन्छ नि, मैले पाइहाल्छु नि भनेर हामीले मन ढुक्क गर्न र धैर्य गर्न पनि जानु पर्दो रहेछ क्या होइन। यस्तै अब होइन, हामीले खालि यो आधी गिलास देख्यो भने चाहिँ के त पहिला चाहिँ अब आधी देख्यो भने चाहिँ यो त भयो, यो बाँकी छ, त्यो होइन, यो भयो यो भयो भने यो पनि भइसक्यो, हामीले त्यस्तो मन गर्यो जरुरी हुँदो रहेछ होइन। यसमा होइन पिताले मलाई यो म होइन कि मलाई पनि सिकाएको, मैले पनि होइन यति नै जति जानेछु त्यति नै म पिता यति नै बोल्न चाहनुभयो होइन। यो गवाईले वचनले हजुरहरूको दिलो दिमागमा पनि एकदम भरिपूर्ण आशीर्वाद एकदम छाओस्, उन्नति प्रगति आओस्, सबैको घरमा सुख शान्ति मिलोस्, दुःखले कहिले पनि बास नगरोस्, ईश्वरको भरिपूर्ण ईश्वरको बास होस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको हाम्रो सञ्चालिका उमा म्याम हजुरलाई पनि पिताको भरिपूर्ण आशीर्वाद भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र साथसाथै हिमाल पहाड तराई कोही छैनन् पराई, सबै सबैलाई एकै वचन दिएर, एकै सम्मान दिएर, एकै माया गरेर हरेकलाई उत्साहित बनाउने हुने आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीलाई पनि म हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथसाथै यसै न्युरो क्षेत्रको हाम्रो सबैका मनमुटुमा बस्न सफल हुनुहुने आदरणीय राजेन्द्र जीसी सर हजुर र सुखमाया म्याम हजुरको होल फ्यामिलीलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो न्युरो शाखाको लिडरजनहरू तथा म्युजिसियनमा बस्नुहुने बुवा हजुर र केन्द्रदेखि आउनुहुने सर हजुरहरूमा र परमेश्वरको पवित्र आत्माबाट जन्म लिनुहुने परमेश्वरको विश्वासी जनहरूमा पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले गवाई त अनगिन्ती नै दिनुभएको छ। आज जीवन, हिजोको दिनमा जीवन प्राप्त गर्नको लागि अनेकौँ कष्टहरू, अनेकौँ चिज वस्तुहरूमा धाउँदै हिँड्नु पर्थ्यो भने आज त केवल परमेश्वरको वचनमा डुबेपछि जीवन आफै त्यस्तै प्राप्त भइरहेको छ, हो कि होइन हजुर? परमेश्वरको राज्यमा आउनुभन्दा अगाडि, एकदम मनलाई उत्साहित बनाउनुभन्दा अगाडि परमेश्वरले मलाई परमेश्वरको वचन भजनद्वारा मलाई एकदम उत्साहित बनाउनु भएको छ होइन। त्यस कारणले गर्दा सुरुमा म भजन गाउन जान लागिरहेको छु। सम्पूर्णले स्वरमा स्वर मिलाउनुहोस्, तालमा ताल मिलाउनुहोस्, त्यो मनलाई अझै उत्साहित बनाउनुहोस् र वचनतिर अझै ध्यान दिनुहोस् होइन। कस्तो वचनले, कुन वचनले कति बेला कार्य गर्छ त्यो हामीलाई पनि थाहा पत्तो नै हुँदैन है। ल म भजन गाउन गइरहेको, सम्पूर्णले एकदम साथ दिनु होला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कोही भुले जातमा, कोही भुले धर्ममा, कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास गर्ने पर्ने छैनन् शर्मामा, सबले गरौँ एकै स्वर, सबले गरौँ एकै स्वर, फालौँ अब मनको फोहोर, सबका एकचोटि परमेश्वरको लागि शिरभन्दा माथि गएर ताली बजाएर सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको दिनमा एकदम दुःखमा थियौँ, दलदलमा थियौँ, समस्यामा थियौँ, पीडामा थियौँ। त्यति बेला बुझिदिने मान्छे कोही पनि थिएन। जति कसैले बुझिदिन्छ कि भनेर कसैको आश लिएर कसैको व्यक्ति थियौँ जान थिएन, जतिले यस्तो वचन दिएर गिरेको मनलाई झन् गिराएर एकदम कुनामा गएर रुने अवस्थामा पारिदिन्थ्यो भने अहिलेको दिनमा परमेश्वरको राज्यमा आएपछि परमेश्वरको वचनले यति मनलाई उठाउनु भएको छ, यति मनलाई उठाउनु भएको छ कि आज संसारको व्यक्तिहरूको अगाडि त एकदम परमेश्वरले उच्च शिर बनाउनु भएको छ। हो कि होइन हजुर? कुनै ठाउँमा गएर शर्ममा पर्नु परेको छ त हामी छैनौँ नि। परमेश्वरले हरेक ठाउँमा मेरो सन्तानको उच्च नाम हुनेछ, उच्च हुनेछ भनेर परमेश्वरले व्यापारमा होस्, व्यवसायमा होस्, रोगमा होस्, जुनसुकै स्थानमा पनि परमेश्वरले हामीलाई अघि नै राख्नु भएको छ। रोगीमा थियौँ भने निरोगीमा परिवर्तन गर्नुभएको छ। ऋणमा थियौँ भने एकदम ऋण तिरेर आनन्दसँग बस्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। हो कि होइन हजुर? परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले यति यति धेरै धेरै अनगिन्ती नै गवाई दिनुभएको छ। खास गरी मेरो उमेरको साथीहरू होइन, कतिपय आउनुहुन्छ गवाई भन्न आउनु भन्दाखेरि गवाई नै छैन भन्नुहुन्छ कि। हामी जस्तो उमेरको लागि गवाई कस्तो परमेश्वरले कत्रो गवाई दिनुभएको छ थाहा तपाईँहरूलाई? म भन्छु आज परमेश्वरले कस्तो गवाई दिनुभएको छ हाम्रो निमित्त भनेर। आज यदि परमेश्वरलाई चिन्न नसकेको भए, परमेश्वरको राज्यमा आउन नपाएको भए आज विभिन्न ठाउँमा त्यो समाजमा बिग्रेको व्यक्तिहरूसँग लिङ्क हुन्थ्यो र हामी पनि त्यो दलदलमा गएर फस्थ्यौँ। तर आज परमेश्वरको राज्य चिनेपछि, पवित्र आत्माद्वारा दोहोरेपछि आज हामीलाई परमेश्वरले यति समाजको अगाडि अरू व्यक्तिहरूभन्दा पनि उच्च राख्नुभएको छ। छ कि छैन हजुर? छ नि। यत्रो यत्रो महान महान गवाई दिनुभएको छ परमेश्वरले। आज बिग्रेर हिँड्नु परेको छैन, भौतारिएर हिँड्नु परेको छैन, दुःखमा पर्नु पनि परेको छैन। दुःख भन्ने चिज आउँछ मानिसमा, दुःख र सुख भएन भने जीवन जिउनुको अर्थ नै हुँदैन कि। त्यस कारणले दुःख पनि बराबर छ, सुख पनि बराबर छ। दुःख र सुखले हामीलाई जिउन सिकाइरहेको छ। दुःख आयो भनेर आत्तिने, सुख पायो भनेर मात्तिने कहिले पनि नगरौँ। परमेश्वर पिताले दुःखलाई पनि सुखमा परिवर्तन गर्नुहुन्छ। राइट समय, सही समय आउनुपर्छ। अघि म्याम हजुरले भन्नुभयो नि, परमेश्वर पिताले नगर्ने कुनै पनि चिज छैन, हरेक कुरा सम्भव छ, असम्भव भनेको कुनै पनि छैन, कुनै चिज पनि छैन कि असम्भव त, हरेक कुरा सम्भव नै छ। तर हाम्रो योग्य छ कि छैन त नि, हामीले मागेको चिज हाम्रो योग्यको छ कि छैन त नि भनेर हामीले पनि बुझ्न पर्ने आवश्यकता हुन्छ। कतिपय कुरा परमेश्वरसँग मागेको हुन्छौँ अनि परमेश्वर पिताले यदि म त्यो मैले मागेको चिज यदि म योग्यको छु भने परमेश्वर पिताले म लाख बिन्ती मलाई चाहिँदैन भन्दा पनि परमेश्वरले त्यो प्रकट गरेर छान्नुहुन्छ। यदि मलाई योग्यकै छैन भने त्यो ल परमेश्वर पिता हजुरको योजना, यदि योग्यको छ भने मैले प्राप्त गर्छु, यदि योग्यको छैन भने मैले प्राप्तै गर्दिनँ भनेर त्यो मन गराउनुहोस्। एउटा कुरा पाएन भनेर त्यो झन् उत्साहित भएको मनलाई पनि नगिराउनुहोस् होइन। मन परमेश्वरमा जति मन दिनुहुन्छ, जति तन मन धन सबै परमेश्वरलाई सुम्पिदिनुहोस्। परमेश्वरले यस्तो स्वर्गमय जीवन दिनुहुन्छ नि परमेश्वर पिताले। आज चाख्नेलाई मात्रै थाहा छ के हिजोको दिनमा म कस्तो नर्कको जीवनमा परेर आएको व्यक्ति आज स्वर्गको स्थानमा आउँदाखेरि म यति भाग्यमानी छु। म मात्र होइन, सम्पूर्ण सम्पूर्ण परमेश्वरलाई चिन्ने, परमेश्वरको राज्यमा आउनुभएको, परमेश्वरको पवित्र आत्माद्वारा दोहोरिएको व्यक्तिहरू सम्पूर्ण आज यहाँ परमेश्वरको महिमा चाख्न पाउनुहरू सम्पूर्ण सबैजना भाग्यमानी नै हो हामी, हो कि होइन हजुर? कुनै दुःखमा परेको छैनौँ, कुनै दलदलमा परेको छैनौँ, कुनै समस्यामा परेकै छैनौँ। यदि समस्या आउँछ भने पनि परमेश्वर पिताले येशूको नाममा हट भनेपछि चट भइहाल्छ, हो कि होइन हजुर? परमेश्वर पिताले यति आनन्द जीवन दिनुभएको छ। आजभन्दा एक वर्षको कुरा हो, नर्कको जीवन थियो, दलदलमा थिए, त्यति बेला साथ दिने कोही पनि थिएन। साथ चाहिने बेला एकदम सम्पूर्णले, चाहे त्यो समाजबाट होस्, आफन्तबाट होस्, सबैले घात गरेको थिए। मेरो मम्मीलाई क्यान्सर रोग लागेको थियो, त्यति बेलाको समयमा साथ दिने भन्दा बढी घात दिने थियो होइन, आफ्नै आफन्त भए तापनि, जो भए तापनि। त्यति बेला शैतानले चलाएको थियो सम्पूर्णलाई, आफन्तलाई होस्, समाजलाई होस्, सम्पूर्णलाई। मेरो मम्मीलाई त क्यान्सर रोग लागेको अब हुँदैन भन्ने सम्मको त्यो दिमागमा त्यो बसिसकेको थियो क्या बाहिरी मानिसहरूलाई। जब जुन दिन परमेश्वरको राज्यमा आए होइन, परमेश्वरले यस्तरी डोराउनु भयो, यस्तरी डोराउनु भयो कि मेरो मम्मीको शरीरमा क्यान्सरै छैन भन्ने योग्यको बनाइदिनु भयो। परमेश्वर पितालाई अनेक गिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हिजोको हिजोको मेरो मम्मी र आजको मम्मीमा धेरै फरक छ के, आकाश र जमिनसम्मको बेला अनेकौँ बाधा अर्जनहरू आइरहेको हुन्छ कि। हिजोको दिनमा हामी पनि परमेश्वरको राज्यमा अघि बढ्दै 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 जाँदाखेरि विभिन्न खालके बाधा आइरहेको थियो अनि विभिन्न नाउँ दिइरहेको थियो कि त्यो। अनि परमेश्वरको राज्यमा आयौँ अनि बिस्तारै बिस्तारै सुधार हुँदै गयौँ। सुधार हुँदै हुँदै जाँदाखेरि मानिसहरूले भन्थ्यो कि तिम्रो अनि केही समस्या आइहाल्यो भने सानो छोटो समस्या होइन, सानोतिनो समस्या आउँदाखेरि पनि तिम्रो कुल देउताले दिएन, तिमी त्यो ठाउँमा गएको हुनाले तिम्रो कुल देउताले दिएन, अनि सपनामा पनि चेष्टा दिइरहेको छ यसले दिएन भनेर भन्नुहुन्छ नि होइन। हिजोको दिनमा समस्यामा परिराख्दाखेरि न कुनै सपना आउँथ्यो, न कुनै चेतना आउँथ्यो, न कुनै पनि चेतना दिँदै दिन्थेन कि जब त्यो दुःख र दलदलमा पर्दाखेरि के। अनि जब समस्याबाट उत्रिँदै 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 गयौँ अनि त्यसपछि सपनामा विभिन्न खालके यसले मलाई यसले सुहाएन, यसले सुहाएन भनेर भन्छ नि। हरेकको जीवनमा परेको हुनसक्छ कि यो कुरा चाहिँ होइन, यसले दिएन यसले दिएन भन्छ नि, त्यो एकदम छली आत्मा हो हजुर। यदि त्यो साँच्चीकै हामीलाई के भन्छ उद्धारमा राख्न चाहेको भए त त्यसले पहिल्यै चेष्टा दिन्थ्यो होला नि, तिमी यो स्थानमा जाऊ यो स्थानमा नजाऊ भनेर भन्थ्यो होला नि त। तर जुन सत्यको बाटोमा आएपछि त्यसले चाहिँ हामीलाई यो स्थानमा जान एकदम गलत छ है, नजाऊ है भन्नेको कारण चाहिँ के हो भने नि त्यो एकदम शैतानी आत्मा हो के। त्योतिर ध्यान दिनुहोस् कि होइन। तपाईँलाई कुनै बेला आइहाल्यो भने पनि त्यो शैतानी आत्माले मलाई गडबड गर्न खोजिरहेको छ, मेरो उन्नतिको बाटोमा त्यसले बाधा ल्याउन लागिरहेको छ, यो सब छली आत्मा भनेर येशू मसीहको नाममा हटाउनुहोस् र एकदम उत्साहित मन गरेर परमेश्वरको राज्यमा बढ्नुहोस्। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले जीवनमा त अनगिन्ती नै गवाईहरू दिइराख्नु भएको छ होइन। मेरो हिजोको दिनमा म परमेश्वरको राज्यमा नआउनुभन्दा अगाडि मेरो कुनै पनि काम बन्थेन, हरेक ठाउँमा टुच्चै टुच्चा हुन्थ्यो। जब परमेश्वरको राज्यमा आएँ होइन, परमेश्वरको राज्यमा आउँदाखेरि धेरै खालको हालत निस्क्यो। त्यति बेला निस्किने बेला होइन म एकदम राजेन्द्र सर रुँदै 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 बस्दाखेरि हाम्रो राजेन्द्र सरले चाहिँ तिम्रो जीवनमा यति ठुलो महिमा आउँछ नानी, तिमी नरुवा भनेर भन्नुहुन्थ्यो कि। आज जुन ठाउँमा जाँदाखेरि पनि मेरो नाम अघि आउँदाखेरि आज मैले हाम्रो सरलाई नसम्झेको भनेको कुनै दिन पनि छैन कि। उहाँको त्यो बोलीले होइन, उहाँको आत्मामा प्रयोग गरेर परमेश्वर पिताले बोल्नुभएको बोली हो नि त। आज जुन स्थानमा जाँदाखेरि पनि नाम अगाडि आएकै हुन्छ होइन, काम अगाडि भइरहेकै हुन्छ, सबै काम परमेश्वर पिताले येशू मसीहको नाममा प्रकट गरिराख्नु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि सबैभन्दा ठुलो गवाई भन्नुपर्दा त आज मैले मेरो आमाको नयाँ जीवन पाउनु नै मेरो लागि ठुलो गवाई हो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मर्नको लागि त कैयौँ ठाउँहरू भेटिन्छ होइन, सुसाइड गर्नको लागि कैयौँ ठाउँहरू भेटिन्छ, झुन्डेर मरे पनि भयो, विष खाएर मरे पनि भयो, जे गरेर पनि भयो नि, तर जन्म लिनको लागि त त्यो एउटा आमाको काख बाहेक अरू केही पनि हुँदैन नि। मैले त्यस्तो आमालाई गुमाउनै लागेको थियो, शैतानले यति चुडालेर लानै लागेको थियो भने आज परमेश्वर पिताले जुन शैतानले टुच्चमा पारेको थियो नि, त्यो शैतानलाई त परमेश्वर पिताले येशूको नाममा हटाएर आज मेरो मम्मीलाई नयाँ जीवन दिएर समाजको अगाडि त यो मान्छेलाई त क्यान्सर लागेकै होइन भन्ने पनि परमेश्वर पिताले त्यस्तो खालको चिन्ह र चमत्कारको गवाई प्रकट गरिदिनु भएको छ कि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले नगर्ने भनेको कुनै काम पनि छैन, सिर्फ हामीले धैर्य राख्न जरुरी छ। धैर्य र विश्वासलाई एकदम दरिलो बनाउन जरुरी छ। हामीले आएर वचन भन्दैमा त्यो ठुलो कुरा होइन, गवाई भन्दैमा ठुलो कुरा होइन, भजन गाउँदैमा नाच्दैमा ठुलो कुरा होइन। सबैभन्दा ठुलो कुरा भनेको जब तपाईँले मनलाई बलियो बनाएर विश्वास दरिलो गर्नुहुन्छ नि, त्यति बेला तपाईँले एकदम परमेश्वरको ठुलो आशिष पाउनुहुन्छ कि। त्यस कारणले गर्दा विश्वासलाई दरिलो बनाउन जरुरी छ। यदि मैले विश्वासलाई दरिलो नबनाएको भए आज मैले मेरो आमा पाउँथिनँ होला, मैले नयाँ जीवन पाउँथिनँ होला। तर परमेश्वर पिताले आज एकदम ठुला ठुला कामहरू बनाएर दिनुभएको छ। जुन परमेश्वरले मेरो जीवनमा, मेरो आमाको जीवनमा, मेरो घर परिवारको जीवनमा ठुलो ठुलो गवाई आशिष दिनुभएको छ नि, त्यो परमेश्वर पिताले आज जति पनि त्यो रुवाईमा हुनुहुन्छ नि तपाईँहरू, त्यो रुवाईलाई त परमेश्वर पिताले खुसीमा परिवर्तन गरिसक्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरको महिमा आउँछ, ढिलो आउँछ, तर एकदम कडा खालके आउँछ। त्यस कारणले गर्दा धैर्य भएर बस्नको आवश्यकता छ। मेरो जीवनमा पनि ढिलो आयो, तर यस्तो कडा आयो कि यस्तो कडा आयो, आज समाजको अगाडि उच्च स्थान राख्ने परमेश्वर पिताले बनाइदिनु भयो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर पितालाई अनगिन्ती नै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वर मेरो आत्मामा भएर जति पनि वचन तथा गवाई भन्नुभयो, यसै वचन तथा गवाईले सम्पूर्ण अगुवाको घरमा, लिडरको घरमा, पवित्र आत्मा परमेश्वरको विश्वासीहरूको घरमा पनि परमेश्वरले आशिष वर्षाइसक्नुभयो, सुख शान्ति समृद्धि छाइसक्नुभयो भन्दै हजुरहरू सामु बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
एकदम उत्साहितका वचन, एकदमै गवाईले सबैलाई उत्साहित गराएर जानुहुने मुनामिसलाई पनि सबैले जोरदारको तालीले सम्मान गर्नुहोला। एकदमै गवाईले दबाई बनाउँछ, वचनले बचाउँछ, शिक्षाले सिकाउँछ भनेर यसरी हाम्रो सर म्याम हजुरहरू एकदमै हर समय बोलिरहनुहुन्छ। कसको मुख भएर परमेश्वर खुद मेरो निम्ति बोल्दै हुनुहुन्छ भनेर एकदमै मनलाई टाठो बनाउनु होला, मनलाई जमिन बनाउनु होला। जब मन मलिलो हुन्छ, जमिन बन्छ, तब एकदमै एउटा एउटा टप्प टप्प वचन र गवाईहरू टिप्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। योभन्दा अगाडि अब समय भएको छ गवाई वचनको निम्ति हाम्रो यसै शाखाको म्याम हजुरको समय भएको छ। त्योभन्दा अगाडि म थोरै गवाई जोड्न चाहेँ। परमेश्वरले दिनुभएको एकदमै ताजा गवाई होइन, परमेश्वरले एकदमै वचनद्वारा नै एकदमै सम्झाउनु भएको छ कि मेरो सन्तान, तिमीले मेरो आदेश होसियारका साथ पालना गर्यौ भने मैले तिमीलाई सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी तुल्याउनेछु। मेरो सन्तान, तिमी भित्र जाँदा आशिष, तिमी बाहिर जाँदा आशिष, तिम्रो अन्न बालीमा आशिष, तिम्रो छोराछोरीमा आशिष, तिम्रो पिठो मुस्ने आरीमा पनि आशिष भन्नुभएको छ होइन। परमेश्वरले वचनमा मात्रै सीमित गर्नुभएको छैन होइन, एकदमै हरेकमा आशिष तुल्याउनु भएको छ होइन। भित्र जाँदा आशिष, बाहिर जाँदा आशिष, हर समय आशिष तुल्याउने छु मेरो सन्तान। तिमी होसियारका साथ मेरो आदेश दिए अनुसार तिमी होसियारका साथ मेरो नियमलाई पालना गर मेरो सन्तान भन्नुभएको छ होइन। आज एकदमै वैशाख महिना त लगाइसकेको छ, तर चैतमा एकदमै बच्चाहरूको इक्जाम भ्याएर एकदमै रिजल्टको समय भएको थियो होइन। समय नमिलेको कारणले आज म नानी बाबुको एकदमै रिजल्टको नतिजा भन्दैछु। एकदमै बच्चाहरूको इक्जामको समय आएको थियो। इक्जामको समयमा पनि आफू ड्युटी हिँड्ने भएकोले एकदमै बच्चाहरूलाई समय दिन सकेको थिएन, ईश्वरकै हातमा सुम्पेको थिएँ होइन। पिता हजुर जान्नुहुन्छ म के कारणले व्यस्त छु, हजुर जान्नुहुन्छ। हजुरले जानेर एकदमै हजुरको सन्तानलाई एकदमै पढाइ लेखाइमा उच्च स्थानमा राख्नुहोस् पिता। हजुरद्वारा नै एकदमै हरेक जाँचमा एकदमै राम्रो लेख्न सक्ने बनाउनुहोस् पिता भनेर ईश्वरसँग माग्थेँ होइन। त आज परमेश्वरले आज नानी बाबुमा पनि हरेकमा एकदमै रिजल्ट एकदमै राम्रो आउने योग्यको येशू मसीहमा बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैले A plus A plus A plus आएर पास गरायो भने सानो नानीले त 4 GPA नै आएर एकदमै पास हुने योग्यको ईश्वरले बनाउनु भयो, फर्स्ट हुने योग्यको बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त अब समय भएको छ, हाम्रो यसै शाखाको उपप्रमुख हुनुहुन्छ आदरणीय सुकमाया म्याम हजुरको निम्ति सबैले जोरदारले तालीले सम्मान गर्नुहोला। एकदमै वचनको समय छ, एकदमै हिँडडुल कति पनि नगरिदिनु होला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ताली एकदमै थोरै भयो हाम्रो म्यामजीको निम्ति, यति थोरै ताली होला, अझै गडगडाटको ताली बजाउनु होला। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
यस जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। एकदमै यस्तो ईश्वरको लागि शिरभन्दा माथि लगेर सबैले ताली बजाउनु होला, झुम्म नहुनु होइन। ईश्वरको लागि ताली, शैतानको लागि गाली होइन। जब परमात्माको लागि ताली बजाउँछौ त त्यो दोस्रो आत्मा चोरलाई गाली हुनेछ होइन। हाम्रो शरीरमा आएका समस्या तालीद्वारा नै हट्नेछ। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी सम्मान गर्न चाहन्छु। आज हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भनेर आज यो मूल नारा खडा गरेर हरेकलाई समेटिएको
यो हामी सबैको सच्चाई केन्द्रको प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत समस्त घर परिवारमा म यहीँदेखि सम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सम्मान गर्न चाहन्छु आज यस लामोदुरीलाई पनि न्यु रोड शाखामा सत्यताको बिरुवा ल्याएर यस स्थानमा परमात्माको महिमा गरेर दिनदुखीलाई एकदमै धारिला र तेजिला वचन खुलाएर उत्साहित गर्नुहुने यसै शाखाका प्रमुख सर हजुरमा पनि म सम्मान व्यक्त गर्न चाहन्छु। साथै सम्मान गर्न चाहन्छु यसै शाखाका लिडर सरलाई हातमा हात र साथमा साथ गरेर निस्वार्थ मन र निस्वार्थ भावना लिएर कि दिनदुखीको लागि उद्धार गर्नुपर्छ भनेर दिनरात नभनी खटिनुहुने सम्पूर्ण लिडरप्रति पनि म एकै मुष्टमा सम्मान गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। आज यस शाखामा आउनुहुने केन्द्रीय लिडर उमा म्याम र अर्को शाखाबाट आउनुहुने कृष्ण सरप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। आज एकदमै क्यामेरामा पनि कैद भइरहेका छौँ यो समय होइन, परमात्माको योजना हाम्रो क्यामेरामा हुनुहुने सर हजुरप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। छैटौँ दिन हाम्रो काम गऱ्यौँ, सातौँ दिन परमात्मा परमेश्वरको राज्यमा आउनुपर्छ, परमेश्वरको महिमामा उत्साहित हुनुपर्छ भनेर परमेश्वरले पत्याएर टिठ्याएर आउनुहुने हजुरहरूप्रति सम्पूर्ण म एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु। बिहिबारको दिनमा आलुमाइला चोक शाखामा पनि परमेश्वरको महिमा गर्नुहुने आलुमाइला चोक प्रमुख भूपाल बाबा, चुनमाया आमा, चित्र सर लगायत त्यस शाखाका सम्पूर्ण लिडरप्रति पनि म एकै मुष्टमा सम्मान गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। भोजेन्द्र सर र नरेन्द्र सरलाई पनि कि आज हामीलाई भजनमा मादल र पियानो बजाएर स्वरमा स्वर, तालमा ताल मिलाएर उत्साहित गरेर भजनमा उत्साहित गर्नुहुने सर हजुर दुवैप्रति पनि एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। परमेश्वरले आज गवाई दिनुभएको छ त आज यसरी अडार खडा भएर परमेश्वरको राज्यमा महिमा गरेर हिँड्नु, आज यो सुन्दर दिन देख्न पाउनु, यसरी हरेकको अगाडि खडा भएर उठ्न पाउनु, यो मेरो जीवनको ठुलो गवाई हो होइन। हिजोको दिनमा शैतानी आत्माले रोगमा पारिदिएको थियो, समस्यामा पारेको थियो, एकदमै समस्या भन्दा पनि एकदमै रोगले यो शरीर ग्रसित भएको थियो, लडिरहेको थिएँ, यो शरीर उठाउन नसक्ने, हिँड्न नसक्ने अवस्थामा त्यो दुष्टवाला तत्त्वले बनाइरहेको थियो। तर आज परमात्मा परमेश्वरले मेरो सन्तान, मैले तिमीलाई एकदमै मेरो हौ, मेरो हत्केलामा तिमीलाई नाम काटेर बोलाएको छु भनेर आफ्नो राज्यमा प्रवेश गराउनु भयो। रोमी 10:9 अङ्गीकार गराउनु भयो त मेरो जीवनका हरेक समस्या, त्यो थाइरोइड जस्तो समस्या, बात जस्तो समस्या होइन, दबाई खाएर के त निर्मूल नभएका समस्यालाई आज परमात्मा परमेश्वरले वचनद्वारा त्यो समस्यालाई येशूको नाममा हटाउनु भएको छ होइन। हिजोको दिनमा संसारमा हुन्थ्यो भने म पनि कि त बेड बिस्तारमा कुहिएर बस्नुपर्ने अवस्था हुन्थ्यो या त कतिवटा पिण्ड लडाइसक्नु पर्थ्यो। तर हाम्रो पिता परमेश्वरले के गर्नुभयो त ती रोगमा भएका, समस्यामा भएका, चिन्तामा भएका, ऋणमा भएका सबै समस्या मेरो सन्तान तिमीले मलाई देऊ, जब तिमी मतिर फर्किनेछौ म तिमीतिर फर्किनेछु, जब तिमी मतिर फर्किएर मलाई हेर्नेछौ तब तिमीले मलाई पाउनेछौ भन्नुभयो। आज परमेश्वर हुनुहुन्छ भनेर पितातिर फर्किए त पिताले मेरो जीवनका हरेक समस्यालाई के त 10 कोस पर मैले खोजेर पनि नभेटाउने गरेर फालिसक्नुभयो। मलाई फाल्नुहुने पिताले हजुरहरूलाई फाल्नुहुन्न र होइन, हरेकको जीवनमा फालिसक्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले भन्नुभएको छ, तिमी ममा रहौ र म तिमीमा रहनेछु। जब तिमी ममा रह्यौ भने म तिमीमा रहेर हरेक तिम्रा जीवनमा मैले आशिष दिनेछु। तिमीले सोच्दै नसोचेको कार्य मैले तिमीलाई गर्नेछु मेरो सन्तान भन्नुभएको छ। सचमुच आज परमेश्वर पिताले हरेकको जीवनमा गर्नु भएन त चिन्ह र चमत्कारको कार्य आज परमेश्वरले गर्नुभएको छैन र हैन? हामी सबैको जीवनमा गरिरहनु भएको छ नि त। संसारको लागि असम्भव, परमेश्वरको लागि सम्भव हैन? संसारले तुच्छ बनाएको जीवन आज परमेश्वरले उच्च बनाउनु भएको छ। संसारले गिल्ला गर्थ्यो तर परमेश्वरले संसारले डाहा गर्दै हिजोको दिनमा आज हामीलाई परमेश्वरले आहा गरेर उच्च स्थानमा राख्नु भएको छ। आज हामी सबैले आहा कहाँ गएको, कसरी भएको, परमेश्वरले बनाउनु भएको छ नि त होइन। यस्तो ईश्वर पाएका छौँ। संसारमा हिजो तँलाई हुँदैन, यो तैँले पाउँदैनस्, तँबाट यो सम्भवै छैन भनेर हिजो ट्याग लगाइदिएको थियो भने परमात्मा परमेश्वरले आज मसित हरेक कुरा सम्भव छ मेरो सन्तान, मतिर त एकदमै धैर्य गर, आनन्द गर, समस्यालाई नहेर। जब तैँले समस्यालाई नहेरी मलाई हेर, जब तैँले मलाई देख्नेछस्, तैँले तेरा ती जीवनमा आएका हरेक समस्यालाई टेक्नेछस्। जसरी भन्नुभयो त्यसरी नै आज समस्यालाई टेकेका छौँ, परमेश्वरको महिमा देखेका छौँ होइन। जसले समस्यालाई टेक्न जानेको छ उसले आज पिता परमेश्वरलाई देखेको छ। जसले समस्यालाई हेर्छ उसले कहिले पनि परमेश्वरलाई देख्न सक्दैन। त्यसैले समस्यालाई टेक्न सिक्नुहोस्, वचनलाई एकदमै फलो गर्नुहोस्। जब वचनबाट चल्ने मानिसमा समस्या आउँछ तर त्यो समस्या केही क्षणको निम्ति हो। वचन वचन वचनलाई सम्झिँदा नै त्यो वचन सम्झिन नपाउँदै त्यो समस्यालाई काटिसकेको हुन्छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले संसारको चिज वस्तुमा, संसारको कुरामा ध्यान नदिनुहोस्। संसारले त हामीलाई गिल्ला गर्छ, निन्दा गर्छ, कहाँ गयो के गरेको चियो र चर्चो गर्छन्, तर त्यो चिजतिर नफर्किनुहोस् र हिजोको समस्यातिर पनि फर्केर नहेर मेरो सन्तान। तिमीले हिजोको दिनमा हेऱ्यौ, हिजोको दिनतिर फर्केर हेऱ्यौ भने तिमीलाई फेरि त्यो दिनको दुष्ट दुःख कष्ट आउन सक्छ, तर तिमीले ती गएका दिनलाई नहेरिकन अब आउने दिनहरू परमेश्वरमा दिएर परमेश्वरसँग तिमी अघि चल। तिमी एक कदम चल्यौ भने मैले 1000 कदम तिम्रो निम्ति अगाडि बढेर आशीर्वाद उन्नति दिनेछु भन्नुहुने पिता पाएका छौँ। त्यसैले हर समय परमेश्वरसँग नै अघि बढ्नु, परमेश्वरसँग नै उत्साहित हुनु होइन। मेरो बाबुको पनि गवाई एकदमै सानो छ, बल्ल 3 वर्ष पुगेको छ होइन। क्लासमा 22 जना स्टुडेन्ट मध्येमा सबैभन्दा सानो छ होइन। बाबु पनि स्वयं ईश्वरले दिएको सन्तान हो। हिजो संसारमा हुँदैन भनेको, तर आज परमेश्वरमा हुन्छ भएर पिताले दिएको सन्तान हो होइन। 22 जना स्टुडेन्ट मध्येमा एकदमै पिता परमेश्वरले 4 ग्रेड, 4मा 4 ग्रेड ल्याएर उच्च स्थानमा राख्नु भएको छ। पढाइ लेखाइमा पनि अगाडि बढाउनु भएको छ होइन। देख्दाखेरि एकदमै चकचके घमण्डी पाराको छ, तर पनि के त परमेश्वरमा मन लगाउनुपर्छ, महिमा गर्नुपर्छ बाबु भनेपछि उसलाई अन्य भाषा नगरिकन निद्रै लाग्दैन। त्यो पनि कसले बनाउनु भयो त? आज ईश्वरले बनाउनु भयो होइन। ईश्वरले के त आफ्नो मार्ग र आफ्नो बाटोद्वारा निर्दोष बच्चाहरूलाई पनि डोराउनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुभएको छ नि, तिमीहरू निर्दोष भौ होइन, दुधे बालक जस्तो भौ, तिमी भित्र भएका ती नराम्रा सोचलाई बदल, तिम्रो ती ढुङ्गाका हृदयलाई फालेर मासुको हृदय भरिदिएको छु मेरो सन्तान, तिमी निर्दोष ती दुधे बालक जस्ता बन भन्नुभएको छ होइन। आज हामीलाई पनि के को जरुरत छ त? दुधे बालक जस्तो बन्न जरुरी छ। जब हामीले दुधे बालकको जस्तो मन गर्छौँ त पिताबाट एकदमै पवित्र आशिष पाउँछौँ। हामी मनुष्य छली हुन सक्छौँ, तर त्यो छललाई, त्यो कपटलाई फाल। जब छली आत्मा फालेर निर्दोष मन लिएर जब तिमी मतिर आउनेछौ मेरो सन्तान, तिम्रो जीवनमा तिमीले सोच्दै नसोचेको कार्य गरेर दिनेवाला पिता म तिम्रै पासमा छु। म तिमीलाई दिनको लागि मेरो हात छोटो भएको छैन, तिम्रो प्रार्थना सुन्नको लागि मेरो कान बहिरो भएको छैन भन्नुभएको छ। आज जे माग्यो त्यही दिनेवाला पिता हाम्रो पासमा हुनुहुन्छ। त्यसैले माग मेरो सन्तान भन्नुभएको छ। हर चिज पितासँगै माग, जे चाहिएको छ, जे को घटी कमजोरी छ पितासँग माग। हिजोको दिनमा मनुष्यको घरमा माग्न जाँदा खोलिरहेको ढोका पनि बन्द गर्नुहुन्थ्यो, माग्न आयो भनेर खुला भएको ढोका पनि बन्द हुन्थ्यो भने आज परमेश्वर पिताले मेरो सन्तान माग्न आएको छ, के को जरुरत छ भनेर ढोका मात्रै नै कि आज गेटै खुला गरेर हामीलाई आशिष दिनुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले परमेश्वरले भन्नुभएको छ, साँघुरो ढोकाबाट भित्र पस मेरो सन्तान। जब तिमी साँघुरो ढोकाबाट भित्र पस्छौ जीवन पाउनेछौ, फराकिलो ढोकाबाट पायो भने तिमीहरू विनाशमा पुग्नेछौ भन्नुभएको छ। हिजो संसारमा साँघुरो ढोकाबाट हामीलाई छिर्न गाह्रो थियो, फराकिलो ढोकाबाट छिर्थ्यौ, हामीलाई विनाशै विनाशमा पुर्याएको थियो होइन। धन दौलत खर्च भएको थियो।
एकदमै समस्या समस्यामा परेका थियौँ, तर आज परमेश्वरमा छिर्न साँघुरो छ, एकदमै निन्दा आउँछ, गलज आउँछ, साँघुरो छ ढोका। परमेश्वरको राज्यमा पस्नलाई ढोका साँघुरो छ, तर जो भित्र पसेको छ उसो एकदमै जीवनमा पुगेको छ, हैन? जब मसीह येशूलाई गुरु भनेका जतिले हरेक समस्यालाई समाधान गर्ने कि गुरु मसीह येशूको नाम हट भन्दा चङ्गाई पाउने शक्ति र सामर्थ्य परमात्मा परमेश्वरले दिनुभएको छ, हैन? ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले तिमीहरू संसारको ढाँचामा नचल मेरो सन्तान भन्नुभएको छ। हिजोको दिनमा संसारको ढाँचामा चलेर नदिने चिजलाई मागेर नदेख्ने चिजलाई देऊ देऊ भनेर टाउको फुटालिरहेका थियौँ, तर त्यसले हामीलाई दिएको थिएन। तर आज के त अन्देखा हुनुहुन्छ, अदृश्य हुनुहुन्छ हाम्रो ईश्वर, तर हामीलाई कार्य के गर्नुभएको छ त दृश्यको देखिएको काम गरेर देखाइरहनु भएको छ हाम्रो जीवनमा। मैले अदृश्य ईश्वरसँग मागेको थिएँ त कि हिजो डाक्टरले गर्न नसकेको, इन्जेक्सन लगाएर निको नभएको त्यो बात जस्तो समस्या आज नदेखिनेवाला पिता परमेश्वरले ठिक गर्नु भएन त। हजुरहरूलाई पनि गरिसक्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसैले हैन परमेश्वरले भन्नुभएको छ नि, मेरो सन्तान त एकदमै आगो भएर हिँड्दा पनि त पोल्ने छैनस्, त नदी भएर हिँड्दा पनि तँलाई बगाउने छैन। जबकि त मसँग रहिस् भने तँलाई कुनै पनि आगोले नष्ट गर्ने छैन, खोलाले बगाउने छैन, तैँले त्यसैले मलाई मन दे भन्नुभएको छ, हैन? आज हामीले मन कसलाई दिने त? हाम्रो परमात्मा परमेश्वरलाई, हैन? चोर त के त हाम्रो निम्ति चोर्न र नष्ट गर्न मात्रै आउँछ, तर परमेश्वर पिता हामीलाई भौताएको जीवन दिनको लागि आउनुहुन्छ, हैन? चोर, त्यो चोर भनेको के त शैतानी आत्मा चोर भनेको हाम्रो जीवनमा आउने समस्या, हालत, कष्ट, शैतानी आत्मा चोरले एकदमै समस्या लिएर आउँछ। तर त्यो समस्यालाई मुक्त गराउनको लागि, हाम्रो जीवनबाट हटाउनको लागि हाम्रो मसीह येशू गुरु हाम्रो निम्ति सदा हुनुहुन्छ। त्यसैले तिमीहरूलाई म जीवन दिनको लागि, जसरी म मरेको थिएँ त्यति बेला तिमीहरूका समस्याहरू एकदमै तिमीहरूको जीवनमा अडारा खडा भएको थियो। जब हाम्रो मसीह येशू मरेकाहरूबाट 3 दिनमा जीवित हुनुभयो, हाम्रो समस्या जति हटाएर हामीलाई आशिष र उन्नति दिनुभयो, हैन? जसरी मसीह येशू 3 दिनमा जीवित हुनुभयो, त्यो दिनबाट हाम्रो जीवनमा भएका समस्या पनि हटिसक्यो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज परमेश्वरले जीवन नै गवाही बनाउनु भएको छ, हैन? हामी सबैलाई एकदमै हिजोको दिनमा त्यो लडेर ढलेको शरीर मर्न पाए हुन्थ्यो भनेर डोरी खोजेका थियौँ, कहाँ गएर झुन्डने होला मर्ने होला भनेर हामीले एकदमै त्यो काल पर्खेर बसेका थियौँ कि हाम्रो जीवन के त रोइ रोइ गएको थियो भने आज परमात्मा परमेश्वरले हाँसी हाँसी आज यो आनन्दको जीवन दिनुभएको छ, हैन? कालो दिन थियो हिजोको दिनमा हाम्रो जीवनमा, दिन पनि अँध्यारो रात पनि अँध्यारो भएको थियो, तर आज परमेश्वरले त दिन दुई गुणा रात चार गुणा गरेर आफ्नो महिमा जसरी बढाइरहनु भएको छ हाम्रो जीवनमा त्यसै गरेर आशीर्वाद उन्नति पनि दिइरहनु भएको छ, हैन? महान हुनुहुन्छ ईश्वर पिता परमेश्वर। त्यसैले परमेश्वरले भन्नुभएको छ तिमीहरूको त्यो छिरालिएको मनलाई एक गर, हैन? जब तिमीहरूका ती छिरालिएका ती मनलाई मसँग एक गरेर सम्हाल्नेछौ तब म तिमीहरूलाई सम्हालेर आशीर्वाद दिनेछु भन्नुभएको छ। यस्तो महान ईश्वर पाएका छौँ। मनलाई एकदमै ढकमक नगर्नु, दुईतिर नगर्नु। जब हामीले दोमन गर्छौँ, यहाँ पनि आएका छौँ, अन्त पनि गएका छौँ, देखिरहेका छौँ कि त्यो हिजो नदिने चिज वस्तुमा पनि हामी एकदमै अझै पनि परमेश्वरको राज्यमा आएर पनि हिँडिरहेका छौँ। थाहा छ हामीलाई पाउँदैनौँ भन्ने, तर पनि हामी फेरि त्योतिर फर्किरहेका छौँ। कसैले दुई मालिकको सेवा गर्न सक्छ र हजुर? सक्दैन नि, होइन? जब हामी दुई मालिकको सेवा गर्छौँ भनेर हिँड्यो भने एक मालिक खुसी हुन्छ त एक मालिक रिसाउँछ। त्यसैले हामीले एक मात्रै मालिकको सेवा गरौँ, जो कि हामीलाई बनाउनेवाला ईश्वरको मात्रै सेवा गरेर हिँडौँ। हर समय ईश्वर खुसी हुनुहुन्छ र मेरो सन्तान तिमीलाई के चाहिएको छ म दिन्छु, हरेक दिन म दिनको लागि तयार छु। तिमी मागेर थाक्नेछौ, म कहिले पनि दिएर थाक्ने छैन मेरो सन्तान। त्यसैले तिमीले मलाई माग भन्नुभएको छ। माग्नुहोस्, तर स्वार्थको लागि नमाग्नुहोस्, आफ्नो लागि भन्दा अरूको लागि माग्नुहोस्। जब हामीले अरूको लागि माग्छौँ त के त दिनेवाला पिता हामीलाई के चाहिएको छ त्यत्तिकै दिनुहुन्छ, हैन? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
स्वयं परमात्मा परमेश्वर मेरो मुखलाई प्रयोग गरेर आज यो समय यति नै बोल्न चाहनुभयो। यिनै मेरो मुखबाट निस्किएका हरेक परमेश्वरका गवाई वचनले हजुरहरूलाई पनि दबाई भयो भन्दैमा ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शेषको नाउँमा। र आजको हाम्रो कार्यक्रम सञ्चालिका उमा म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद म शेषको नाउँमा।